हामी बढ्दैछौँ। सो म विश्वास गर्छु कि हामी केवल ढाँचामा र सेप अनि साइजमा मात्रै होइन, तर हाम्रो आत्मिकी कुराहरूमा पनि बढ्दैछौँ भन्ने कुरालाई। त्यसले गर्दाखेरि म तपाईँलाई यो एउटा टिचिङलाई आज सुरु गर्न चाहन्छु, सन्स अफ गड भनिकन परमेश्वरका छोराछोरीहरूको बारेमा, अनि परमेश्वरको छोराछोरीको क्यारेक्टर के हुन्छ अनि हामी कसरी डिफाइन हुन्छौँ भन्ने कुरालाई अलिकति बताउन चाहन्छु। सो आज म यो सक्छु सक्दिनँ होला सायद म यो आज बोलेर, तर जब जब यसको बादमा म आउँछु तपाईँलाई यही सिरिजलाई फेरि अगाडि बढाएर लान्छु। त्यसले गर्दाखेरि तपाईँहरू जतिजनाले आज यो सिरिजलाई सुन्नुहुन्छ, तपाईँले कन्टिन्यू गर्नुहोस् त्यसलाई, त्यो टिचिङलाई लिनलाई, जसमा कि तपाईँको स्पिरिचुअल लाइफ अथवा तपाईँको स्पिरिचुअलिटी, स्पिरिचुअल मच्योरिटी चाहिँ परिपक्वता चाहिँ दिन प्रतिदिन हामी बढ्दै जान सकौँ। र आज म तपाईँलाई सन्स एन्ड डटर्स अफ गडको बारेमा अलिकति बताउन चाहन्छु। सो यो विषयलाई हामीले धेरै दिनदेखि हेर्दैछौँ, धेरै विषयमा धेरै पार्ट एन्ड पार्सल हाम्रो मेसेजेसहरूमा तपाईँले युट्युबहरूमा यसको बारेमा सुनिराख्नु भएको छ। तर आज चाहिँ म यसको फेरि फाउन्डेसन, एउटा गुड फाउन्डेसनदेखि आज म सुरु गर्न चाहन्छु, सो that हामी यहाँ जतिजना छौँ, हामी जतिजना यहाँ भएको मान्छेहरूले चाहिँ परमेश्वरको छोराछोरीहरू चाहिँ को हो अनि परमेश्वरको छोराछोरीको अभिषेकमा चाहिँ को को उभ्छ अनि त्यसको क्वालिफिकेसन के हो भन्ने कुरालाई हामी बुझ्न सकौँ अनि हामी उठ्न सकौँ। हामी आज यस्तो टाइममा छौँ जहाँ वर्ल्ड इभेन्ट्सहरू यस्तो प्रकारले लाइनअप हुँदैछ, वचन अनुसार टक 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 मिल्दै जाँदैछ। अनि त्यो त आजभन्दा 2000 वर्ष अगाडिदेखि नै मिल्दै आएको हुन त आजभन्दा 2000 वर्ष अगाडि पनि संसारको अन्त आउँदैछ, नजिकै छ, प्रभु येशू ख्रीष्ट लिनु आइहाल्नु हुँदैछ भन्ने कुरालाई चेलाहरूले भन्थ्यो। अनि आज 2000 वर्षको बादमा पनि हामी भन्दैछौँ। तर किन चाहिँ यो सबै डिले, किन यत्रो लामो टाइम लाग्यो, के कारणले गर्दाखेरि चाहिँ यो घटना घटिहाल्न सकेको छैन, किन चाहिँ हामी त्यो ठाउँमा पुग्न सकेको छैनौँ भन्दाखेरि परमेश्वरले हामीलाई पर्खिराख्नु भएको छ कि हामी परमेश्वरको परिपक्व भएको मच्योर्ड सन्स एन्ड डटर्स भएको होस् भनेर प्रभुले हामीलाई पर्खिँदै हुनुहुन्छ। सो यस गरी तपाईँले मसँग रोमी 8:14 खोलिदिनुहोस्। रोमी 8:14, Romans chapter 8 verse 14। So Roman chapter 8 verse 14, 8:14 यसो भनेर लेखेको छ, किनकि जतिजनालाई परमेश्वरको आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका छोराहरू हुन्। छोराहरू भनेको चाहिँ छोरीहरू, छोराछोरी दुवैजना। सो यहाँ छोरा भनेको चाहिँ एउटा जेन्डरको कुरा गरेको होइन, यहाँ चाहिँ अथोरिटीको कुरा गरेको छ। सो त्यसले गर्दाखेरि छोरा भन्ने शब्दलाई प्रयोग गरेको। सो यो छोरा भनेको चाहिँ छोरी पनि हो। जुन चाहिँ मान्छे चाहिँ त्यो मच्योरिटीमा जान्छ, त्यो चाहिँ उसले चाहिँ त्यो अथोरिटीलाई आफ्नो हातले समात्न सक्छ, आफ्नो बनाउन सक्छ। सो परमेश्वरको छोरा छोरीहरूको बारेमा आज म तपाईँलाई बताउँदैछु। सो बाइबलले भन्दछ, for all who are led by the Spirit of God are the sons of God. परमेश्वरका जोहरू चाहिँ पवित्र आत्माले डोर्याएका छन्, आत्माले डोर्याएका छन्, तीहरू चाहिँ परमेश्वरका छोराहरू हुन्। सो आत्माले डोर्याइनु भन्ने कुरा, लेड बाई the spirit, अनि त्यसको मतलब चाहिँ के हो भने त्यो व्यक्ति चाहिँ शरीरले नियन्त्रित छैन, he is not controlled by flesh. त्यो मान्छे चाहिँ शरीरले कन्ट्रोल्ड छैन, किनभने शरीरले नै अझै पनि हामी कन्ट्रोल हुन्छ भने हाम्रो लाइफमा शरीरको कामहरू देखा पर्छ। यदि तपाईँले गलाती 5:18, 19, 20 तपाईँले पढ्नु भने त्यहाँ फ्रुट अफ the flesh, शरीरको कामको बारेमा लेखेको छ। 15वटा क्वालिटी छ त्यसमा, 15वटा क्यारेक्टर छ जो जुन कुराले चाहिँ हामीलाई देखाउँछ कि हामी स्पिरिटले लेड छौँ या छैनौँ। सो म तपाईँलाई बिस्तारै सिकाउनु किन चाहेको भन्दाखेरि हामीले यो कुरा, यो क्यारेक्टरलाई हामीले हाम्रो जीवनमा चेक गर्न जरुरी छ। धेरैपल्ट हामी पवित्र आत्माले भरिनु भन्ने कुरा चाहिँ it's just limited to power, manifestation, signs and wonders, मिराकल्समा मात्रै हामी सीमित हुन्छौँ। तर साइन्स, वन्डर्स, मिराकल, पावरको मेनिफेस्टेसन त मान्छेले, अरू प्रभुलाई विश्वास नगर्ने मान्छेहरूले पनि गर्न सकिहाल्छ, त्यसमा कुनै ठुलो कुरा छैन। पावरको मेनिफेस्टेसन त साइन्सले पनि गर्न सक्छ, मन्त्रतन्त्रले पनि गर्न सक्छ, टुना जादुले पनि गर्न सक्छ। अनि त्यो चाहिँ एउटा लेभल हो। अनि त्यो लेभल चाहिँ हाम्रो विश्वासको जीवनमा हामी त्यो लेभलमा पनि पुग्छौँ, तर त्योभन्दा हायर लेभलमा परमेश्वरले हामीलाई बोलाउनु भएको छ। किनभने हामी जब लुका 10 अध्यायमा पुग्छौँ, पढ्छौँ, तपाईँले लुका 10 अध्यायलाई पढ्नु भने यीशु ख्रिस्टको चेलाहरू एक दिन यीशु ख्रिस्टकोमा आयो अनि भन्यो, प्रभु तपाईँको नाममा हामीले भूतहरू धपायौँ, तपाईँको नाममा हामीले आश्चर्य काम गऱ्यौँ, भूतहरू पनि हाम्रो अधीनमा आयो, रोगीहरू निको भयो, इत्यादि इत्यादि कुराहरू भन्यो। अनि त्यति बेला पनि यीशु ख्रिस्टले उनीहरूलाई भन्नुभयो, हो तिमीले ठिकै भन्यौ, मैले पनि तिमीहरूले भूत धपाउँदै गर्दाखेरि शैतानलाई चाहिँ माथिबाट बिजुली जस्तै झर्दै गरेको देखेँ, पक्का हो तिमीहरूले भनेको कुरामा केही शङ्का छैन, तर तिमीहरूको क्वालिफिकेसन चाहिँ कहाँ आएर सकिन्छ, मतलब that is not the end of your calling, तिम्रो बुलाहटको अन्त चाहिँ त्यो होइन, त्यो चाहिँ तिम्रो बुलाहट, that is the part of your journey, तपाईँको यात्राको हिस्सा मात्रै हो, त्यो चाहिँ एउटा यात्राको हिस्सा। सबैजनाले भन्नुहोस् त, पार्ट अफ the journey भन्नुहोस् त, is just the part of the journey. प्रभुले भन्नुभयो त्यो चाहिँ तिम्रो जर्नीको एउटा हिस्सा हो, तर रियल डिल चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ तिमी रमाउनु पर्ने खास कुरा चाहिँ के हो भन्दाखेरि तिमी यस कारणले रमाऊ किनभने तिम्रो नाउँ चाहिँ जीवनको पुस्तकमा लेखेको छ। प्रभुले त्यो कुरालाई भन्नुभयो, चेलाहरूलाई त्यो कुरालाई एक्सप्लेन गर्नुभयो। प्रभुले त्यहाँ एउटा सानो ब्रेक लगाइदिनु भयो उनीहरूलाई, किन भन्दाखेरि चाहिँ त्यो ब्रेक लाग्नु जरुरी थियो, किनभने चेलाहरूले ठुलो कुराहरूलाई अगाडि बढाउनु पर्ने थियो, ठुलो कुरालाई लगिकन डेस्टिनीको थुप्रो थुप्रो कुराहरूलाई रिलिज गर्न पर्ने थियो। अनि यो ठाउँमा आउँदाखेरि नि हामीले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो लाइफमा जब पनि कुनै साइन्स, मिराकल, वन्डर्सहरू मेनिफेस्टेसन हुन थाल्छ, हामी चाहिँ त्यो ठाउँमा अडिने होइन, तर त्यसले चाहिँ हामीलाई लेभरेज गर्नुपर्छ। लेभरेज भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जब पनि एउटा ठुलो ढुङ्गालाई तपाईँले ठेल्न सक्नुहुन्न, उचाल्नु सक्नुहुन्न, त्यसको मुनि एउटा सानो झ्याम्पल फलामको रड हालेर हामी एउटा ढुङ्गा हाल्छौँ, अनि ढुङ्गा हालेर चाहिँ त्यो ढुङ्गाको बलले चाहिँ हामी के गर्छौँ, त्यो झ्याम्पलले उठाउँछ। अनि त्यो जुन चाहिँ त्यो मुभमेन्ट छ, त्यो एक्सन छ, त्यो एक्सनलाई चाहिँ इङ्ग्लिसमा लेभरेज भन्छ, लेभरेज गर्नु भन्छ, अथवा त्यसलाई उठाउनु, त्यसलाई ज्याकअप गर्नु भन्छ। सो यो कुराहरू हाम्रो लाइफमा जति पनि वन्डर साइन्स, वन्डर मिराकल अनि अरू मेनिफेस्टेसन छ, त्यसले चाहिँ हामीलाई अर्को लेभलमा लेभरेज गर्नुपर्छ। धेरैपल्ट मान्छेहरू त्यो अर्को लेभलमा लेभरेज हुँदैन, तर उनीहरू त्यही लेभलसम्म मात्रै बस्छ। अनि त्यही लेभलमा बस्दै गर्दाखेरि चाहिँ नि हाम्रो लाइफमा एउटा यस्तो किसिमको सेचुरेसन आउँछ, यस्तो किसिमको सोच आउँछ, ए मैले देखेकै हो, मैले देखेको, अब नेक्स्ट स्टेप के हुन्छ हामीलाई थाहा हुन्छ, अब योदेखि यो हुन्छ, योदेखि यो हुन्छ, योदेखि यो हुन्छ। सो हामी we are so used to with all of this, यो सबै कुरासँग हामी यति साह्रो हामीलाई बानी भइसकेको हुन्छ, परमेश्वरलाई हामी सिरियसली लिनै छोड्छौँ। त्यो लेभलमा पुगेर पनि धेरैजना मान्छेले अँ देखेकै हो मैले, मलाई नसिका, मलाई चाहिँदैन भन्ने कुरालाई। सो प्रभुले चेलाहरूलाई भन्नुभयो, होइन तिम्रो त्यति मात्रै होइन क्वालिफिकेसन, तिम्रो अझै हायर क्वालिफिकेसन, तिमी रमाउनु पर्ने कारण चाहिँ यो हो कि तिम्रो नाउँ चाहिँ जीवनको पुस्तकमा लेखिएको छ। अनि त्यो जीवनको पुस्तकमा चाहिँ कसको नाम लेखिएको हुन्छ भन्दाखेरि चाहिँ यहाँ अघि हामीले पढ्यौँ, रोमी 8:14 पढ्यौँ कि those who are led by the Spirit of God, परमेश्वरको आत्माले डोराइएका छोराहरू चाहिँ त्यो कुराको लागि उनीहरू त्यो कुरालाई हेर्छ, त्यो कुरालाई आफ्नो जीवनमा जिउँछ। तपाईँले नि the list of the annals of heroes of फेथको नि तपाईँले सूचीलाई हेर्नु भने विश्वासको नायकीहरू अचम्मको छ। म थुप्रो खेप तपाईँलाई भनिसकेको छु। जस्तो कि अब्राहमलाई तपाईँले बाइबलमा हेर्नु भने ऊ विश्वासको नायकै थियो, प्रभुसँग एकदमै क्लोजली हिँड्ने मान्छे थियो। तर अब्राहमको लाइफलाई यसो हेर्दाखेरि हामी एबनर्मल देख्छौँ हाम्रो चस्माबाट हेर्नु भने चाहिँ, किनभने अब्राहमले ठुलो बिल्डिङ पनि बनाएन, उसले एरोप्लेन पनि किनेन, या उसले केही पनि गरेन। He stayed in tent, ऊ एउटा पालमा बस्यो। अनि त्यो पालमा बसेर चाहिँ एभ्री डे उसले त्यो सहरलाई हेर्थ्यो अरे। I don't know कसरी उसले हेर्थ्यो, तर उसको तम्बुमा बस्दाखेरि पनि उसले देख्दथेछ त्यो सहर, जुन चाहिँ सहर चाहिँ परमेश्वरले बनाउनु भएको छ। फेरि मोसाको बारेमा पनि त्यही भनेको छ। मोसा चाहिँ फिरौनको मिश्र देशको राजकुमार हुँदाखेरि पनि उसले चाहिँ मिश्र देशको मान्छेहरूसँग केही समय पापको सुख भोग्नु भन्दाखेरि चाहिँ उसले पनि त्यही सहरको खोजी गरेको थियो अरे, जुन सहरलाई बनाउने चाहिँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। प्रभु येशू ख्रीष्टले हामीलाई भन्नुभयो नि, म जान्दैछु, म तिमीहरूलाई I am going to prepare a place for you, म तिमीहरूलाई ठाउँ तयारी पार्नु जान्दैछु भन्दाखेरि हामीलाई लाग्छ त्यो चाहिँ एउटा अर्डिनेरी स्टेटमेन्ट हो भनिकन। वास्तवमा it was a very big statement, किनभने प्रभुले मेरो लागि ठाउँ तयारी पार्नु भनेको चाहिँ नि it's not about building, it's not about colony, it's not about ambience होइन, तर it talks about authority. म चाहिँ जान्दैछु अनि म जुन अथोरिटीमा उभिएको छु त्यो अथोरिटीको ठाउँ म तिमीलाई पनि दिन्छु अनि त्यो ठाउँलाई म प्रिपेयर गर्नु जान्दैछु भनिकन प्रभुले भन्नुभएको छ हामीलाई चाहिँ। तर वेयर is यो हिरोजहरूलाई चाहिँ, ओल्ड टेस्टामेन्ट हिरोजहरूलाई चाहिँ उनीहरूलाई त्यस्तो पनि भन्नुभएको थिएन प्रभुले, तर भए पनि they waited, उनीहरूले हेर्नु सक्यो, उनीहरूले पर्खिनु सक्यो। अनि अब्राहमको बारेमा अझै भन्दै जाँदाखेरि एक दिन प्रभुले अब्राहमलाई भन्नुभयो, तैँले तेरो छोरालाई बलिदान चढाइदे।
बलिदान चढाइदिए भन्दाखेरि बल्ल बल्ल बुढेसकालमा 100 वर्ष भएर जन्मेको छोरालाई बलिदान चढाउनु जाँदैछ यो मान्छे। अनि हामी जस्तै एटिट्युडको साथ गएको थिएन अरे। अब्राहम चाहिँ ऊ he was ready to kill his son. साँच्ची नै म आज मेरो छोरालाई मार्छु भन्ने उसले नि बा प्रभु देखा पो परिहाल्छ कि भन्ने खालको एटिट्युडमा गएकै थिएन रहेछ। हिब्रूले त्यसो भनेको छैन, मैले मजाले पढेँ बाइबल, त्यसो भनेको छैन रहेछ। जान्दै गर्दाखेरि चाहिँ अब्राहमले यो सोचे अरे, जब प्रभुले उसलाई भने नि जा गएर तेरो छोरालाई बलिदान चढाइदियो भन्दाखेरि उसको माइन्डमा उसले अलरेडी इजाकलाई बलिदान चढाइदिइसकेको थियो। अनि उसले यो सोचेको थियो अरे, ओके म 100 वर्षमा त मलाई प्रभुले एउटा छोरा जन्माउनु दिनु सक्नुहुन्छ, यो छोरालाई मैले अहिले मारेँ भने पनि प्रभुले यसलाई जिउँदो बनाइदिनु सक्नुहुन्छ। त्यो एटिट्युडको साथ गएको थियो अरे। ऊ चाहिँ नि ला अब कतै देख्छ कि झाडीमा, हामी चाहिँ अब त्यो झाडीको नर्मल्ली अब अब्राहमको त्यो सिन सम्झिँदाखेरि त्यो झाडीमा भेडा अड्केको सम्झिन्छ। अनि हामी पनि हाम्रो छेउछाउमा झाडी हेर्दै गरेको हुन्छ, प्रभुले हामीलाई केही भन्यो भने यहाँ पो भेडा अड्किन्छ कि अहिले, यहाँ पो अचानक हुन्छ कि भनेकन। तर he was led by the spirit of Lord. परमप्रभुको आत्माले चाहिँ यो मान्छे डोर्याइएको थियो। सो त्यो डोर्याएको कारणले गर्दाखेरि नि he could really obey. उसले साँच्चै नै परमेश्वरको कुरालाई मान्न सक्थ्यो। उसले साँच्चै नै परमेश्वरको कुरालाई मान्नुको लागि नि उसलाई जीवनमा अरू थुप्रो कुराहरू चाहिँदैन थियो, थुप्रो कुराहरू चाहिँदैन थियो। तर प्रभुले नै हामीलाई कोही कोही बेला because he loves us, हामीलाई माया गर्नुहुन्छ, हामीलाई उहाँको प्रेम हाम्रो जीवनमा राख्नुभएको कारणले गर्दाखेरि प्रभुले हाम्रो लाइफमा देखाउनुहुन्छ थुप्रो कुराहरूलाई। जब हामी एक दिन मच्योरिटीको लेभलमा आउँछौँ, बाइबलले भनेको छ कि जब तिमी चाहिँ एक दिन लभमा पर्फेक्सनमा जान्छौ, त्यति बेला सबै अधुरो कुराहरू चाहिँ पुरा भएर जान्छ। जुन चाहिँ कुराहरू चाहिँ इन्कम्प्लिट छ त्यो दिन चाहिँ त्यो सबै कुराहरू चाहिँ कम्प्लिट हुन्छ भनेर बाइबलले भनेको छ। अनि मैले यो खण्डलाई यो पर्सपेक्टिभमा बाइबलको साउल राजालाई हेर्दै थिएँ। साउल राजाको जीवनलाई तपाईँले हेर्नु भने साउल राजालाई परमेश्वरले एउटा गधा खेद्ने मान्छेदेखि, गधा खोज्ने मान्छेदेखि चाहिँ he was lifted up to the position of king, राजाको अभिषेकमा, राजाको ठाउँमा उभाइदिएको थियो। अनि त्यो राजाको ठाउँमा उभिँदाखेरि चाहिँ ऊ आफ्नो योग्यता, क्षमता, बुद्धि, ज्ञान या कम्पिटिसन भएर उभिएको थिएन। उसलाई चाहिँ परमेश्वरको आत्माले भर्नु भएको थियो। He was filled by the spirit of the Lord. परमप्रभुको आत्माले भरेको कारणले गर्दाखेरि चाहिँ ऊ के भएको थियो भने ऊ राजाको पोजिसनमा उठेको थियो। अनि उठ्दाखेरि चाहिँ के भन्यो नि, अघि एउटा गधा खेद्ने मान्छे राजाको पोजिसनमा उठ्ने बित्तिकै उसले प्रभुको कुरा पनि टेर्नु छोड्यो, अगमवक्ताको कुरालाई मान्नु छोड्यो, परमेश्वरको वचनलाई पनि विश्वास गर्न छोड्यो। अनि बाइबलले के भनेको छ भने परमप्रभुको आत्माले चाहिँ साउललाई छोडिदियो भनेको छ। परमेश्वरको आत्माले चाहिँ साउललाई छोडिदियो भनेर लेखेको छ। तपाईँले पहिलो सामुएल 16:14 पढ्नु भने त्यसो भनेर लेखेको छ। अनि दुष्ट आत्माले आइकन उसलाई सताउँथ्यो भनेर लेखेको छ। तर नि त्यो खण्डलाई छोडेर अझै अगाडिको च्याप्टर्सहरूमा तपाईँ पढ्दै जानु भने साउलको लाइफमा यस्तो टाइम पनि आयो, परमेश्वरको आत्माले उसलाई छोडिसकेको थियो, तर फेरि ऊ एक दिन जाँदै थियो दाउद राजालाई खेद्दै खेद्दै, दाउद राजा भएको थिएन, दाउदलाई खेद्दै खेद्दै जाँदाखेरि एउटा कम्पनी अफ प्रफेट, अगमवक्ताहरूको दल जाँदै थियो। अनि त्यो दल जाँदै गर्दाखेरि चाहिँ ऊ पनि पुग्यो त्यो दलको त्यहाँ, त्यो भिडमा चाहिँ आराधना गर्दै, स्तुति प्रशंसा गर्दै, प्रोफेसी गर्दै जाँदै थियो त्यति बेला प्रफेटहरू। अनि ऊ पनि त्यो भिडभित्र सट्टै पस्ने बित्तिकै बाइबलले के भन्छ भने ऊ पनि पवित्र आत्माले भरियो भनेको छ। त्यो मान्छे पनि अब अघि दुष्ट आत्माले भरिरहेको मान्छे छ, फेरि यहाँ अर्को सिनमा भन्दैछ ऊ पनि पवित्र आत्माले भऱ्यो and he started to prophesy, उसले पनि अगमबानी बोल्न थाल्यो भन्यो। अनि एकदमै नमिल्ने इम्ब्यालेन्स्ड कुरा। तर वास्तवमा के थियो भने नि प्रभुले साउललाई भन्दै थियो, हेर साउल, मेरो आत्माले तँलाई छोडेको छ, but I still love you, म तँलाई अझै पनि माया गर्छु। अनि म तँलाई यो गिफ्टिङ्स तिमीलाई यो गिफ्टिङ्सभित्र हाल्दै गर्दाखेरि I want to tell you कि तिमी फर्केर आऊ, तिमी जीवन मिलाऊ, तिम्रो किङडमलाई म फेरि रिस्टोर गर्छु भनिकन प्रभुले भन्नुभएको थियो। अनि हामीलाई पनि परमेश्वरले आजको दिनमा त्यसरी नै ट्रिट गर्नुहुन्छ। अनि हामी के सम्झिने, हामी कहाँ भ्रममा पर्छौँ भन्दाखेरि चाहिँ हाम्रो जीवनमा जब मिराकल देख्छ, मेनिफेस्टेसन देख्छ, जब हामी दर्शनहरू देख्न थाल्छौँ, हामी चाहिँ सम्झ that is the highest level that I can achieve me, यो चाहिँ मेरो जीवनको सबैभन्दा उच्च स्तरको कुरा हो जो चाहिँ म हासिल गर्न सक्छु भनेर चाहिँ। एन्ड then हामी के गर्छौँ भने नि आत्मिक कुराहरूलाई हल्का एभ्री डे रुटिनको कुराहरू जस्तै, हाम्रो डेली संसारको कुराहरू जस्तै हामी डिल गर्न थाल्छौँ। डिल गर्नु साउलको लाइफमा पनि त्यही प्रब्लम भयो। साउलले आफैलाई यसो हेऱ्यो, उसलाई थाहा थियो he was possessed. उसलाई पोजेस्ड हुँदाखेरि छिट्टो लिएर आइज एउटा केटा आराधना गर्ने भने दाउद नै आएर गिटार बजाइदिन्थ्यो, बिना बजाइदिन्थ्यो। फेरि दाउदलाई मार्नु खोज्थ्यो, फेरि अर्को पालि उसले प्रोफेसी पनि गर्थ्यो। सो उसको लाइफमा नि एउटा ऊ आफैभित्र एउटा भ्रममा थियो कि अरे म त प्रोफेसी पनि गर्दैछु, त्यसले गर्दाखेरि I'm okay, मैले त प्रोफेसी गर्नु नसक्नु पर्ने हो त, म यदि अब परमेश्वरले मलाई छोडेको हो भने। तर परमेश्वरले चाहिँ नि आफ्नो ग्रेसलाई हाम्रो जीवनमा धेरैपल्ट एक्सटेन्ड गर्छ, ग्रेसलाई तन्काइदिनुहुन्छ।
अनि त्यो ग्रेस चाहिँ किन तन्काउनु भएको हो भन्दाखेरि चाहिँ कि हामी चाहिँ परमेश्वरले हाम्रो जीवनमा राख्नुभएको ओरिजिनल कलमा हामीलाई प्रिडेस्टाइन्ड गर्नुभएको, हामीलाई अघिबाटै नियतिलाई तय गर्नुभएको कुरामा हामी बढ्न सकौँ भनिकन परमेश्वरले यो कुरालाई राखिदिनु भएको हुन्छ। सो आज यो कोठाभित्र तपाईँ अनि म छौँ, हाम्रो प्रभुसँग हिँडाइ कस्तो छ? कि हामी स्पिरिचुअली सेचुरेटेड भएर ओके अब देखेकै हो, आत्माको कुरा पनि देखेकै हो, प्रोफेसी पनि देखेको हो, म पनि गर्नु सक्छु, म पनि देख्छु अलिअलि भन्ने एटिट्युडमा हामी त्यतिमै सन्तुष्ट भइरहेको छौँ कि हामी भन्दैछौँ होइन प्रभु म चाहिँ यहाँदेखि अर्को स्तरमा जान सक्छु, जहाँ जान चाहन्छु, जहाँ चाहिँ अब्राहम गएको थियो, जहाँ चाहिँ मोसा गएको थियो, जहाँ चाहिँ याकुब गएको थियो। याकुबको है तपाईँलाई थाहा छ सिन, याकुबको झन् इन्ट्रेस्टिङ छ। ऊ हाइएस्ट लेभल अफ मच्योरिटीमा गएको बेलामा उसको खुट्टाको हड्डी पनि भाँचेको थियो, जाङको हड्डी पनि भाँचेको थियो, राम्रोसँगले बोल्नु पनि सक्दैन थियो। अनि लट्ठीको टुप्पोमा अडेर उसले प्रभुलाई आराधना गर्यो भनेको छ। अनि प्रभुले हेर्नुभयो, अनि त्यही नै उसको हाइएस्ट लेभल अफ हिरोइजम भयो। लट्ठीको टुप्पोमा अडेर आराधना गर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ हाइएस्ट लेभल भयो। अब हामीलाई आज याकुब, मोसा अनि यो जति पनि नाइकीहरू छ, अब्राहम, यिनीहरूलाई राखेर नि हामीलाई उनीहरूको जीवन देखाएर उनीहरूले झेल्दै गरेको जीवन चाहिँ अहिले हाम्रो आँखाले देख्यो भने चाहिँ नि हाम्रो लागि कुनै हिसाबले कुनै एङ्गलबाट पनि त्यो चाहिँ हिरोइजम हुँदैन। हाम्रो लागि हिरोइजम चाहिँ कस्तो हुन्छ नि, एकदम लाउड हुनुपर्छ, एकदमै ब्राइट हुनुपर्छ, त्यो चाहिँ एकदमै के भन्नु एकदमै म्युजिकल हुनुपर्छ। तर परमेश्वरले हेर्ने नजरिया र हाम्रो हेर्ने नजरियामा चाहिँ एउटा ठुलो भिन्नता छ। सो म आज तपाईँलाई के भन्न चाहन्छु भने हामी अगाडि बढ्दैछौँ, we are growing every day, हामी अगाडि बढ्दैछौँ, हाम्रो लाइफमा नयाँ नयाँ कुराहरू हुँदैछौँ। तर त्यतिमा नि let us not be saturated. त्यतिमा ओके मेरो सक्यो अब मैले जाने भन्ने खालको कुरामा हामी नबस्छौँ। Let's make our self humble, हामी आफैलाई नम्र बनाउँ जसमा कि हामी आत्माले डोर्याएको सो व्यक्ति हुन सकोस्। परमेश्वरले मलाई डोर्याउनुको लागि चाहिँ मलाई मिराकल्स या कुनै पनि साइन देखाएर होइन, तर I can just listen to his voice. Simply प्रभुको कुरालाई म सुन्नु सक्छु अनि सिम्पली म उहाँको कुरालाई फलो गर्नु सक्छु। मैले त्यो बुझ्नुको लागि चाहिँ आकाशमा साइन नै देख्नुपर्ने या तारै झर्नुपर्ने या कुनै के नै हुनुपर्ने मच्योर्ड सनलाई चाहिँ त्यो हुँदैन अरे। बाइबलले चाहिँ मच्योर्ड सनको डेफिनेसन चाहिँ ब्युटिफुल लेखेको छ कि परमप्रभुको, किनभने जतिलाई परमेश्वरको आत्माले डोर्याएका छन् तिनीहरू नै परमेश्वरका छोराछोरीहरू हुन्। सिम्पल भनेको छ, जसलाई चाहिँ परमेश्वरको आत्माले डोर्याएको छ, those who are led by the Spirit, led by the Spirit, आत्माले डोर्याएको छ त्यो मान्छेलाई नि परमेश्वरको छोरा हुनुको लागि ठुल्ठुलो क्वालिफिकेसन्सहरू चाहिँदैन। तर सानसानो, अघि मैले गाडीमा आउँदै गर्दाखेरि सम्झिँदै थिएँ, हामी जब हुर्किँदै गरेको हुन्छ, जब हामी कुनै पनि हामी फेसनसँग एक्वाइन्ट हुँदै गरेको हुन्छौँ, ब्रान्डहरूलाई हामीले चिन्दै गरेको हुन्छौँ, त्यति बेला हामी बजारमा सुपर मार्केटमा चाइनिजले नाइकीको ओरिजिनल होइन भने नाइकीको डुप्लिकेट पनि बनाउँछ, एन्ड then हामी गएर किनिहाल्छौँ त्यसलाई, केही जस्तो पनि लाग्दैन, किनभने ओरिजिनल र डुप्लिकेटमा त ठुलो डिफ्रेन्स हुन्छ। अनि मलाई जस्ट लोगो मात्रै चाहिएको हुन्छ, so I will buy that, मलाई केही जस्तो पनि लाग्दैन। तर त्यही ब्रान्डलाई पनि जब हामी सिरियसली चिन्नु थाल्छौँ तब हामी गएर डुप्लिकेट किन्दैनौँ, हामी पैसा थुपारेर ओरिजिनल नै किन्छौँ, ओरिजिनल नै किन्छौँ। त्यो त्यस्तो फ्ल्यासी नहोला, तर हामी त्यसको एक एकवटा कुरालाई बुझ्नु थालेका हुन्छौँ। त्यसले गर्दाखेरि we go and buy the original thing. यद्यपि त्यो त्यस्तो फ्ल्यासी नहोला, त्यस्तो कलरफुल पनि नहोला, तर भए पनि हामी ओरिजिनल नै किन्नु चाहन्छौँ। सो मच्योरिटी पनि हाम्रो लेभल, हाम्रो लाइफको स्पिरिचुअल मच्योरिटी पनि त्यस्तै हुँदो रहेछ भन्ने कुरालाई मैले अनुभव गर्दै थिएँ। आत्मिक रूपमा पनि हामी बढ्दै जाँदाखेरि हामी परमेश्वरको रियल कुराहरूलाई हामी चुन्न थाल्छौँ। सो मैले अघि भन्दै थिएँ, we are led by the Spirit, हामी चाहिँ आत्माद्वारा डोर्याइएका व्यक्तिहरू हुनपर्छ। तपाईँ अनि म चाहिँ आत्माद्वारा डोर्याइएको व्यक्ति हुनपर्छ। तपाईँको छेउको साथीलाई भनिदिनुहोस् त, तिमी चाहिँ आत्माद्वारा डोर्याइएको व्यक्ति बन्नपर्छ, शरीरबाट डोर्याइएको व्यक्ति होइन। अब कसरी चिन्ने? How do you identify? कसरी चाहिँ चिन्नुहुन्छ त तपाईँले शरीरद्वारा डोर्याएको र आत्माद्वारा? केही न केही त एउटा त्यसको पनि एउटा हुनु पऱ्यो, इन्डिकेटर्सहरू हुनु पऱ्यो, सूचकहरू हुनु पऱ्यो, जसले चाहिँ हामीलाई बताउँछ कि यो चाहिँ शरीरबाट डोर्याइँदैछ, जसले मलाई बताउँछ कि त्यो चाहिँ you are being led by flesh, यो चाहिँ स्पिरिट होइन, यो चाहिँ फ्लेस हो भनिकन हामीलाई चिन्ने एउटा सूचक हुनु पऱ्यो। सो बाइबलमा मैले अघि भनिहालेँ, गलाती 5:18, 19, 20 लेखेको छ। त्यसमा 15वटा कुरा लेखेको छ। 15वटा कुरामा नि पहिलो कुरा चाहिँ के रहेछ भने चाहिँ सेक्सुअल इमोरालिटी, यो शरीरद्वारा नि डोर्याइएको मान्छे हुन्। सो फर्स्टमा स्टार्टिङ विथ व्यभिचार भनेको छ। सो मैले नि आफैलाई चेक गर्ने एउटा सूचक, स्पिरिटबाट लेड गर्दाखेरि चाहिँ मेरोमा एउटा मात्रै क्वालिफिकेसन हुन्छ that I am led by spirit. तर यदि म फ्लेसबाट डोर्याएको छु भने चाहिँ मेरोमा 15-16वटा क्वालिफिकेसन हुँदो रहेछ, यहाँ बाइबलमा लेखेको छ। सो त्यो क्वालिफिकेसन चाहिँ नि घरिघरि हाम्रो लेभलको सर्फेसमा आउँछ, माथि आउँछ। हामी रुन्छौँ, हामी कराउँछौँ, हामी उफ्रिन्छौँ, अनि we feel हामीलाई राम्रो लाग्छ यसरी आउँदाखेरि। साँच्चै नै यो कोठाभित्र प्रभुको उपस्थिति छ हाम्रो, हामी एका दोस्रोसँग सङ्गति आउनु नै त्यहाँ यीशु ख्रीष्टको रगत आउँछ अनि रगतले हामीलाई धुनु थालिहाल्छ। सो त्यहाँ अटोमेटिकली परमेश्वरको वचन पहिलो यूहन्ना 1:9 पुरा हुन थालिहाल्छ। यो वन्डरफुल टाइम हो जब यहाँभित्र हामी छौँ। तर यहाँदेखि जब हामी बाहिर निस्किन्छौँ, हामी यो कुराहरूलाई नि हरेक सानो सानो लेभलदेखि हामी एन्काउन्टर गर्न थाल्छौँ। सो बाइबलले भन्दैछ, फर्स्टमा भन्दैछ सेक्सुअल इमोरेलिटी अथवा व्यभिचार भनेको छ। अनि दोस्रो भनेको छ अपवित्रता, इम्प्योरिटी। अब यो हामी चाहिँ नि फ्लेसबाट ड्रिभन छ भने चाहिँ यो कुराहरू चाहिँ नि हाम्रो माथि देखा पर्न थाल्छ हाम्रो निर्णयहरूमा। सो इम्प्योरिटी देखा पर्न थाल्छ। अब सरी, जस्तो व्यभिचारको मैले कुरा गरेँ, सो मेरो कुनै पनि कुरा गर्नेको एउटा कारक चाहिँ रिजन चाहिँ स्पिरिट हुँदैन, तर त्यति बेला चाहिँ व्यभिचार हुन्छ अथवा अपवित्रता हुन्छ। मैले कुनै कदम चाल्दैछु मेरो जीवनमा, मैले नाम चाहिँ प्रभुको लगाएँ, तर मेरो खास मोटिभ चाहिँ फ्लेसको मोटिभ चाहिँ अपवित्रता हुन्छ। हामीलाई कोही कोही बेला यो थाहा हुँदैन, तर त्यो चाहिँ हामीले आफैलाई चेक गर्नु थाल्यो, घरिघरि चेक गर्नु थाल्यो भने चाहिँ त्यो आफै सर्फेसमा माथि आइहाल्छ। अनि त्यसको बादमा भन्दैछ लुच्याइ भन्दैछ, सेन्सुअलिटी। लुच्याइ भनेको चाहिँ एकदमै अनियन्त्रित अभिलाषा, यति साह्रो बेसी अभिलाषा छ, त्यो अभिलाषा चाहिँ नियन्त्रण नै हुँदैन। त्यो चाहिँ खानेकुरामा पनि हुनसक्छ, लाउने कुरामा पनि हुनसक्छ, हेर्ने कुरामा पनि हुनसक्छ, एनिथिङ, नियन्त्रण नै छैन त्यसमा। जुन कुरामा नि तपाईँको जीवनमा नियन्त्रण छैन त्यो चाहिँ अभिलाषा हो, अनब्राइडल्ड लस्ट भन्छ त्यसलाई चाहिँ, लुच्याइ भन्छ इङ्ग्लिसमा। अनि त्यसको बादमा छ एनिमिटी, शत्रुता। त्यसको बादमा लुच्याइ छ, लुच्याइको बादमा रहेछ मूर्ति पूजा। मूर्ति पूजा रहेछ। मूर्ति पूजा भनेको हामीले प्रभुलाई रिप्लेस गर्छौँ। हाम्रो लाइफमा नि कोही कोही बेला मिनिस्ट्री पनि हाम्रो मूर्ति पूजा हुन्छ, प्रभु हुँदैन त्यहाँ, प्रभु हुँदैन। हामी भन्छौँ कि म प्रभुसँग हिँड्दैछु भनिकन, तर प्रभु नै हुँदैन, मेरो मिनिस्ट्री मात्रै हुन्छ। सो मेरो लागि प्रभुभन्दा पनि इम्पोर्टेन्ट चाहिँ मिनिस्ट्री हुन्छ। प्रभु नै आएर नि यो होइन एकछिन रोक्न, मसँग बात मार्न भन्ने होइन, होइन तपाईँ एकछिन बस्दै गर्नुहोस् न, म यहाँ मिनिस्ट्री गर्दैछु। त्यो पनि एउटा एक किसिमको मूर्ति पूजा नै हो। We don't know, हामीलाई थाहै हुँदैन हामीले कति बेला हाम्रो मिनिस्ट्रीलाई मूर्ति पूजा गर्छौँ। सो हामीले यहाँ एउटा लाइनलाई ड्र गर्न सिक्नुपर्छ कि ओके म प्रभु म चाहिँ तपाईँसँग पहिला बस्छु एन्ड then अरू कुरा चाहिँ सेकेन्डरी हुन्छ। हामी कोही कोही बेला यति साह्रो बिजी हुन्छौँ। यो मैले मेरो जीवनमा अनुभव गरेको छु, म तपाईँहरूको बारेमा भन्दिनँ, मेरो जीवनमा मैले अनुभव गरेको छु कि म कोही कोही बेला यति साह्रो मिनिस्ट्री माइन्डेड हुन्छु, म गड माइन्डेड नै हुनु छोड्छु। मिनिस्ट्री माइन्डेड हुनु सजिलो छ, किनभने मिनिस्ट्री माइन्डेडमा चाहिँ म देखा पर्छु, अनि म देखा परेर I want to make up thing. तर यदि म गड माइन्डेड हुन्छु भने चाहिँ नि म देखा पर्दिनँ, परमप्रभु देखा पर्न थाल्नुहुन्छ। सो मेरो जीवनमा परमेश्वर देखा पर्न थाल्छ अथवा म प्रभुको अगाडि देखा पर्न थाल्छु। सो त्यहाँ एउटा चेन्ज अफ डेफिनेसन हुन्छ। सो त्यो पनि हामीलाई कोही कोही बेला त्यस्तो ठाउँ हुँदो रहेछ। मन्त्रतन्त्र भनेको लिटरली हामी च्यान्टिङ गर्दैनौँ, म्यानिपुलेसन पनि मन्त्रतन्त्र हो। मैले नि if I manipulate you, अहिले नि मैले तपाईँलाई एकदम मनगढन्त कथा बनाएर मैले नि if I pull out money from your pocket, त्यो मन्त्रतन्त्र हो। किन मैले तपाईँलाई म्यानिपुलेट गरेँ? मन्त्रतन्त्रमा पनि त त्यही गर्छ, म्यानिपुलेट गर्छ। सो स्पिरिटबाट लेड भएको मान्छेले चाहिँ नि यो कुरालाई आइडेन्टिफाई गर्न सक्छ आफ्नै जीवनमा पनि, अरूकै जीवनमा। यो भनेको होइन मैले तपाईँले भोलिदेखि जज गर्नुहोस्, ए यो मान्छेले मन्त्रतन्त्र गर्दो रहेछ भनेर भन्नुहोस् भनेको होइन। तर हामी चिन्छौँ त्यो कुरालाई चाहिँ, हामी त्यो कुरालाई चाहिँ पहिचान गर्न सक्छौँ। अनि जुन चाहिँ कुरा चाहिँ आत्माको छ अनि जुन चाहिँ कुरा चाहिँ फ्लेसको छ त्यसलाई हामी क्लियरली आइडेन्टिफाई गर्न सक्छौँ। सो यहाँ भन्दैछ, त्यसको बादमा दुश्मनी आयो। दुश्मनी हामी सेवकाई गरिरहेको छौँ यो दिनहरूमा, अनि सेवकाई बढ्नु एकदमै राम्रो कुरा हो। तर कतिजना मान्छेले चाहिँ नि त्यो सेवकाई चाहिँ कसैलाई फ्लप पार्नुलाई या कसैलाई उचालेर अर्कोलाई झार्ने हिसाबले पनि गर्छ। त्यो पनि दुश्मनी नै हो। हामी चाहिँ भन्छौँ we are doing it for the Lord, तर प्रभुले चाहिँ नि हरेक इन्टेन्सनलाई देख्नुहुन्छ। He knows all the intention in the heart of man. मान्छेको नि हरेक विचारलाई चाहिँ त्यो विचार आउनुभन्दा अगाडि नै प्रभुले देख्नु भएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो जीवनको यो प्रार्थना हुनुपर्छ, प्रभु तपाईँको राइचियस जजमेन्ट चाहिँ मलाई पठाउनुहोस्, तपाईँको वेदीको आगोमा चाहिँ मलाई साँच्चै नै खार्नुहोस्, मेरो मोटिभलाई तपाईँले खार्नुहोस्। यो चाहिँ आत्माद्वारा नडोर्याइएको मान्छेहरूको जीवनको सिम्टम्स मैले तपाईँलाई बताउँदैछु अहिले। यो सिम्टम चाहिँ कोही कोही बेला यसो हेर्दाखेरि स्पिरिचुअल देखिन्छ, तर वास्तवमा त्यो स्पिरिचुअल हुँदैन, it is just emotional. त्यो चाहिँ भावनाले मात्रै प्रेरित भएको हुन्छ, भावनाले। सो आत्मिकी कुरा र भावनात्मक कुरामा, इमोसनल कुरा र स्पिरिचुअल कुरामा त्यस्तो डरलाग्दो फरक हुँदैन, त्यस्तो चिनिने खालके हुँदैन। दुईवटा राम्रोसँगले विचार गर्न सकेन भने दुईवटा एउटा एउटै देखिन्छ। त यो चाहिँ आत्माद्वारा डोर्याएको मान्छेले चाहिँ भावनात्मक कुरालाई चिन्छ, अनि जो चाहिँ डोर्याएको छैन, शरीरद्वारा डोर्याएको छ, ऊ चाहिँ भावनामै गएर जाइहाल्छ। सो कसरी how do we identify भन्दाखेरि चाहिँ जुन ठाउँमा चाहिँ हामी प्रभुलाई उचाल्दैनौँ, लिफ्ट गर्दैनौँ, अनि कुनै पनि कुरालाई, आइडियालाई या मोटिभलाई उचाल्छौँ भने चाहिँ त्यो चाहिँ इमोसनल हो। तर इमोसनल होइन भने चाहिँ स्पिरिटले चाहिँ जहिले पनि, स्पिरिट अफ the लर्डले चाहिँ जहिले पनि यीशु ख्रिस्टको नाउँलाई के गर्छ, उच्च पार्छ। परमेश्वरको आत्माले कहिले पनि मान्छेको नाउँलाई उच्च पार्दैन या कुनै पनि इन्टेन्सनलाई उच्च पार्दैन। जहिले पनि परमेश्वरको प्रभु यीशु ख्रिस्टको नाउँलाई माथि उचाल्छ, माथि उचाल्छ। किनभने प्रभु यीशु ख्रिस्टको नाउँ चाहिँ त्यो नाउँ हो। फिलिपी 2 अध्यायले भन्छ कि उहाँको नाउँमा चाहिँ सबै कुराले सबमिट गर्नै पर्छ, एभ्रिथिङ हेज टु सबमिट, त्यहाँ अर्को अप्सन नै छैन। अर्को प्रभु यीशु ख्रिस्टको नाममा चाहिँ सबै कुराले घुँडा टेक्नै पर्छ। तर यीशु ख्रिस्टको नाउँ होइन र त्यो if that is emotion, त्यहाँ यीशु ख्रिस्टको नाम उचालिँदैन, त्यहाँ छेलिन्छ, त्यहाँ दुश्मनी हुन्छ। अनि त्यहाँ हामी इन्डाइरेक्टली हामी कसैलाई टार्निस गर्ने काम गर्छौँ, कसैको नामलाई बिगार्ने काम गर्छौँ, कसैलाई हाम्रो मोटिभलाई हामी एकदम सटल प्रकारले एकदमै थाहा नपाइकन हाम्रो मोटिभलाई हामी अगाडि ल्याउँछौँ। सो यो चाहिँ स्पिरिटद्वारा लेड भएको मान्छेले गर्दैन। म तपाईँलाई यो कुरा किन भनेको भन्दाखेरि हामी सबैजना बढ्दैछौँ, हामीले देख्दैछौँ यो सेलहरूमा सेकेन्ड लाइन, थर्ड लाइन लिडर्सहरू रेडी हुँदैछ, दामी दामी यस्तो राम्रो लिडर्सहरू रेडी हुनुहुँदैछ तपाईँहरू, जोहरू चाहिँ हामीहरूभन्दा धेरै ट्यालेन्टेड हुनुहुन्छ। अनि हाम्रो प्रार्थना छ कि तपाईँ त्यो हामीले स्केल गरेको उचाइभन्दा पनि तपाईँले स्केल गर्न सकोस् अझै माथि, प्रार्थना यो छ। तर त्यो हुँदै गर्दाखेरि चाहिँ कोही कोही बेला नि हाम्रो कुम ठोकिन्छ, कुम ठोकिन्छ। तपाईँले भन्दाखेरि राम्रो बजाउने मान्छे अगाडि उभिदियो भने च्यालेन्ज हुन्छ। कोही कोही बेला मान्छेलाई तपाईँले भन्दा राम्रोसँगले कुराहरूलाई आर्टिकुलेट गर्ने, भन्न सक्ने मान्छे उभियो भने च्यालेन्ज हुन्छ। तर स्पिरिटबाट लेड भएको मान्छेले जहिले पनि प्रभुलाई अनर गर्छ त्यो कुरा देखिकन। किनभने नि उसले बुझ्छ त्यो अर्को मान्छेलाई प्रभुले मलाई भन्दा राम्रोसँगले चलाउनु भएको छ अथवा मभन्दा बेसी योग्यको छ भने चाहिँ किङडम, परमेश्वरको राज्यलाई चाहिँ फाइदा हुँदैछ भन्ने कुरालाई उसले बुझ्छ। अनि त्यसले गर्दाखेरि उसले चाहिँ के गर्छ, आफै ब्याक सिट लिनलाई तयारी हुन्छ। मैले तपाईँलाई अस्ति पत्रुस र पावलको बारेमा भन्दै थिएँ नि, पावल चाहिँ पत्रुसको छेउमा, पत्रुस त जायन्ट थियो, पावल त पुच्चे थियो, पुच्चे थियो स्पिरिचुअली पनि फिजिकली पनि। तर पावलले नि दोस्रो पत्रुस 3 अध्यायमा भनेको छ कि पावलले होइन पत्रुसले भनेको छ, यो पावलले लेखेको चिठी त नि यस्तो हाई लेभलको हुन्छ कि म पनि बुझ्दिनँ भनेको छ। त्यो चाहिँ नि उस्तै ज्ञान नभएको मान्छेले चाहिँ पढ्यो भने चाहिँ उल्टापुल्टा बुझ्छ भनेर भनिदिएको छ। कस्तो राम्रोसँगले एन्डोर्स गरेको छ। कस्तो उसले कहिले पनि भनेन यो के लेख्छ लेख्छ यसले कुरै नबुझ्ने भनेन, भन्नु सक्ने थियो नि त्यसरी है, तर उसले भनेन। उसले उसको अडियन्सलाई भन्यो पावल चाहिँ नि मभन्दा अलिक माथिको लेभलमा छ, म उसलाई अनर गर्छु भन्यो। सो जब पत्रुसले त्यो कुरा भन्यो नि, पत्रुसलाई माथि हेर्ने मान्छेले चाहिँ पावललाई झन् माथि हेर्न थाल्यो। पत्रुसदेखि नि नजर हटेर चाहिँ उनीहरूको नजर कसको माथि लाग्यो, पावलमाथि लाग्यो। यूहन्नाको समयमा पनि त्यस्तै भएको थियो। बाइबलमा यसो भनेर लेखेको छ, यूहन्नाले भन्दाखेरि चाहिँ यीशु ख्रीष्टको धेरै चेलाहरू बनिँदैछ भनेको सुनेर चाहिँ यूहन्नाले गएर भन्यो, यूहन्नालाई भनेको छ, यूहन्ना 3 अध्यायमा भनेको छ कि प्रभु तपाईँ यूहन्ना तिमीले भन्दा बेसी तपाईँले भन्दा बेसी चेला चाहिँ नि त्यो यीशु ख्रीष्ट भन्ने त्यो नासरतको एउटा केटा रहेछ नि, तपाईँभन्दा अलिकति उमेरमा पनि सानो रहेछ, उसले पो बनाउँदो रहेछ त, उसले पो बनाउँदो रहेछ त। अनि यूहन्नाले के भन्यो, माथिबाट दिएको छैन भने नि, माथिबाट जबसम्म दिइँदैन त्यो कुरा हुनै सक्दैन। अनि उहाँ चाहिँ मभन्दा माथि हुनुहुन्छ, म चाहिँ उहाँ चाहिँ बढ्नु आवश्यक छ, म घट्नु आवश्यक छ। त्यो दिनदेखि नि यूहन्नाको डल्लै इमेज चाहिँ के भएको छ, ओभरस्याडो भएको छ। बाइबलमा तपाईँले हेर्नु भने यूहन्ना त्यहाँदेखि जेलमा गएको छ, त्यहाँदेखि यूहन्नाको बारेमा बजारमा कुरा पनि हुनु छोड्यो, यूहन्नालाई मारि पनि दियो एक दुई दिन बादमा, यूहन्नाको बारेमा कुरा हुनु छोड्यो बजारमा, यूहन्नाको बारेमा यूहन्नाको फेसबुक पेज बन्द भयो होला, यूहन्नाको वेबसाइट बन्द भयो होला। तर यूहन्ना वाज ओके, उसले के भन्यो, म चाहिँ ऊ देख्दैछु, थुमालाई देख्दैछु, परमेश्वरको थुमा चाहिँ आउँदै गरेको म देख्दैछु। कस्तो ठुलो स्टेटमेन्टलाई उसले भन्यो। नत्र भने चाहिँ यूहन्नाले चाहिँ नि यीशु ख्रीष्ट भन्दाखेरि धेरै वर्ष अगाडि नै मिनिस्ट्रीलाई इस्टाब्लिस गरेको थियो। यूहन्नाको आफ्नो एउटा स्ट्रङ क्यारेक्टर थियो।
ऊँटको रौँको लुगा लगाउने, बनमह खाने, सलह खाने, गाली गर्ने, सिधै गाली गर्ने, हप्काउने एउटा स्ट्रङ क्यारेक्टर थियो। तर प्रभु येशू ख्रीष्ट आउने बित्तिकै त्यो क्यारेक्टरलाई के गर्यो? यूहन्ना आफैले घटाइदियो। यूहन्ना आफै घटाउनुलाई तयारी थियो। सो त्यो चाहिँ नि हामी मच्योर्ड स्पिरिटले लेड भएको मान्छेहरूकोमा चाहिँ त्यो क्यारेक्टर आउँछ। अनि त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भने शैतान हार्छ। शैतानले हामीलाई हराउने ठाउँ चाहिँ कहाँ भने जहिले पनि एउटा स्पिरिट अफ कम्पिटिसन आउँछ। त्यो स्पिरिट अफ कम्पिटिसनमा चाहिँ यो क्यारेक्टर्सहरू, जस्तो कि मैले अघि भन्दै थिएँ, मन्त्रतन्त्र, दुश्मनी, झै झगडा, ईर्ष्या, क्रोध, विरोध, यो कुराहरू देखा पर्न थाल्छ। विरोध गर्नु थाल्छ मान्छेले, विरोध गर्न थाल्छ। तर हामीले चाहिँ विरोध गर्ने होइन, we need to pray. प्रभुले के भन्नुभएको छ भने नि, याकुबको दाजु एसाउलाई, जसको नाउँ चाहिँ एदोम पनि थियो, एक दिन नि याकुबको छोराछोरीलाई, दर सन्तानलाई चाहिँ शत्रुहरूले आएर पक्रेर लग्यो अरे क्या। लगेर जाँदै गर्दाखेरि चाहिँ त्यही एदोमकै सहरको बाटो भएर लग्यो अरे। अनि त्यसलाई देखेर नि एदोम चाहिँ चुपचाप बस्यो अरे, अथवा उसले खेद्यो पनि अरे मान्छे पठाएर। दाजु र भाइको झगडा कहिले कुन युगको कुरा थियो, तर त्यो तुस चाहिँ नि त्यो दाजुले उसको सन्तान सन्तान दर सन्तानमा राखेको थियो। अनि त्यो दर सन्तानमा राखेको कारणले गर्दाखेरि चाहिँ एदोमीहरूले चाहिँ जहिले पनि सोच्थ्यो कि यो जुन चाहिँ इजरायलीहरू चाहिँ हाम्रो शत्रुहरू हो, यिनीहरू चाहिँ हाम्रो शत्रुहरू हो। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले यिनीहरूलाई के गर्नुपर्छ, यिनीहरूले हाम्रो बाजेलाई धोका दिएको छ, यो याकुब हाम्रो अर्को बाजे थियो, काइला बाजेले चाहिँ माइला बाजेले जेठा बाजेलाई धोका दिएको छ, अनि हामीले चाहिँ बदला लिनुपर्छ भन्ने एटिट्युडमा उनीहरू हुर्किरहेको थियो। हाम्रो कल्चरमा पनि नि आज त्यो कुरा डिफ्रेन्ट छैन, डिफ्रेन्ट छैन। याकुब र एसाउको झगडा कहिलेको हो थाहा पनि थिएन होला, मुनिको पुस्तालाई के कुरामा झगडा पर्नुपर्ने, तर एउटा कुरा चाहिँ थाहा थियो, यिनीहरू चाहिँ हाम्रो दुश्मन हो। सबै कुरा चाहिँ थाहा छैन, तर एउटा यो चाहिँ हाम्रो दुश्मन नै हो भनेर चाहिँ त्यति मात्रै थाहा उनीहरूको माइन्डमा। अनि हामी पनि आज त्यस्तै कल्चरमा बाँच्छौँ। हाम्रो कल्चरमा हाम्रो इतिहासलाई हेऱ्यो भने नि, तपाईँले आफ्नो घरको फ्यामिली लाइनलाई हेर्नु भने हामी कोही कोही बेला नि हामी कुनै कुन चाहिँ मान्छेलाई दुश्मन सम्झिरहेको हुन्छ, हामीलाई थाहा पनि हुँदैन के कारणले चाहिँ दुश्मन हो, के कारणले चाहिँ दुश्मन हो त्यो पनि थाहा हुँदैन, तर भए पनि दुश्मन चाहिँ हो भन्ने एटिट्युडमा हामी जिरहेका हुन्छौँ। सो त्यो कुरा चाहिँ नि हामीले त्यो झैझगडा, फुट, ईर्ष्यालाई चाहिँ नि हामी धेरैपल्ट परमेश्वरको राज्यभित्र पनि लिएर आउने गर्छौँ। यदि हामी आत्माद्वारा डोरिएको छैनौँ भने चाहिँ यो कुराहरू चाहिँ देख्न थाल्छ, यो सिम्टम्सहरू चाहिँ बिस्तारै माथि सर्फेसमा आउन थाल्छ। किन भनेको भन्दाखेरि चाहिँ मैले तपाईँलाई किन यो कुरा एक्सप्लेन गर्ने कोसिस गरेको भन्दाखेरि चाहिँ, किनभने अब परमेश्वरको राज्य जुन पृथ्वीमा आउँदैछ, त्यो आउँदै गरेको राज्यमा चाहिँ परमेश्वरले त्यो मान्छेहरूलाई पिक गर्दै हुनुहुन्छ, त्यो मान्छेहरूलाई टिप्दै हुनुहुन्छ, जुन चाहिँ मान्छेहरूको चाहिँ आफ्नो पर्सनल एजेन्डा केही पनि छैन, जसकोमा नि सेल्फिस एजेन्डा केही पनि छैन। अब त्यो हामीले देखिरहेको छ संसारमा मान्छेहरू थुप्रो सेल्फिस एजेन्डासँग सेवकाई गर्दैछ, अनि उनीहरूले आफ्नो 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 कुरालाई बनाउनको लागि सेवकाई गर्दैछ। प्रभुले अब त्यो कुराहरूलाई बन्द गर्नेवाला हुनुहुन्छ चाँडै। त्यो तरवार चाहिँ नि अब छिट्टो चल्नेवाला छ, त्यो तरवार चल्नेवाला छ। यो रोश होसाना सेप्टेम्बर महिनामा रोश होसाना हो। अनि यो हिब्रू क्यालेन्डर को यो जुन चाहिँ 5778 को इयरदेखि चाहिँ त्यो चाहिँ हामी बुक अफ रेभलेसन च्याप्टर 12 को टाइमभित्र पस्दैछौँ चर्च चाहिँ। तपाईँले बुक अफ रेभलेसन च्याप्टर 12लाई घरमा गएर पढ्नुहोस्, आज के भनेर लेखेको रहेछ। चर्च चाहिँ नि त्यो टाइमभित्र पस्दैछ। यो विदिन the month of सेप्टेम्बरदेखि चाहिँ चर्च त्यो टाइमभित्र पस्दैछ। अनि बाइबलमा भनेको चाहिँ चर्च चाहिँ त्यो पर्सिक्युसनमा जान्छ, चर्चलाई चाहिँ एउटा विङ दिन्छ, चर्चलाई चाहिँ त्यो उजाड स्थानले पाल्छ भन्ने कुराहरूलाई भनेको छ। सो त्यो हो, त्यहाँ पस्दै गर्दाखेरि सबैजना चाहिँ नि सबैजनालाई त्यो कुरा दिइँदैन। जुन व्यक्तिहरू चाहिँ फ्लेसद्वारा डोर्याएको छ त्यो मान्छेहरू चाहिँ डिसिभड हुन्छ, यो टाइममा डिसिभड हुन्छ, भ्रममा पर्छ, झार्छ। त्यहाँ यसो भनेर लेखेको छ, त्यो जुन चाहिँ त्यो ड्रागनले चाहिँ त्यसको पुच्छरले चाहिँ स्वर्गको 1/3 ताराहरूलाई, 1/3 ताराहरूलाई चाहिँ झारिदियो भनेको छ। सो 1/3 तारा भनेको चाहिँ स्टार्सहरू भनेको चाहिँ त्यो चाहिँ ठुल्ठुलो लिडर्सहरू हो, चुनिएको मान्छेहरू हो, त्यो चाहिँ एकदमै डोर्याउने नेतृत्व गर्ने मान्छेहरूलाई चाहिँ झारिदिन्छ भनेको छ। त्यो टाइमभित्र अब हामी पस्दैछौँ। मैले तपाईँलाई यो भनेर तपाईँ तर्सियोस् भनेर भनेको होइन, तर this is a preparation of what is coming. के कुरा आउँदैछ त्यसको तयारी हो। हामी आफैलाई चेक गर्ने समय आएको छ। हामी अरूलाई दोष लाउनु सजिलो, म तपाईँलाई यहाँ उभिएर सिकाउनु सजिलो छ मलाई, तर म आफैलाई चेक गर्नु भनेको चाहिँ अर्कै कुरा, that is a complete different thing. So I need to check myself. मैले आफैलाई यो बुँदाहरूमा राखिकन आफैलाई चेक गर्नुपर्नेछ। अनि त्यसमा अझै के रहेछ भने नि, मतवालीपन, भोजको मोजमजा र यस्तै अरू, मतवालीपन, भोजको मजा, मोजमजा, यस्तो कुराहरू चाहिँ यो 15वटा क्यारेक्टरले चाहिँ फ्लेस ड्रिभन मान्छेलाई देखाउँछ। यो 15वटा क्यारेक्टरले चाहिँ जुन चाहिँ मान्छे चाहिँ शरीरद्वारा डोर्याएको छन् त्यसलाई चाहिँ देखाउँछ। तर बाइबलले के भनेको छ भने नि, जुन छोराहरूलाई चाहिँ परमेश्वरले बोलाउनु भएको छ त्यो मान्छेहरू चाहिँ नि they are predestined. उनीहरू चाहिँ के भएको छ नि, अघिबाटै उनीहरू चाहिँ अघिबाट नै नियुक्ति भएको छ उनीहरूको जीवनमा। प्रिडेस्टाइन्ड उनीहरूकोमा स्पिरिटबाट लेड भएको व्यक्तिहरूमा, आत्माद्वारा डोर्याएको मान्छेहरूकोमा चाहिँ चारवटा क्यारेक्टर हुँदो रहेछ। एउटा चाहिँ के भने, एउटा चाहिँ प्रिडेस्टाइन्ड भनेको छ, अघिबाटै नियुक्त भएको भनेको छ। दोस्रो चाहिँ बोलाइएको भनेको छ, कल्ड भनेको छ। थर्डमा चाहिँ धर्मी ठहराइएको भनेको छ। अनि फोर्थमा चाहिँ जस्टिफाइड भनेको छ। यो चारवटा क्यारेक्टर चाहिँ आत्माद्वारा डोर्याइएको व्यक्तिहरूको जीवनमा देखा पर्न थाल्छ। सो इफिसी 1 अध्यायको 4देखि लिएर 11सम्म हेऱ्यो भने नि यो क्यारेक्टरलाई नि भनेको छ। सो यो अहिले मैले पढ्दाखेरि तपाईँले बुझ्नु भएन, मलाई थाहा छ, किनभने यसै पढ्दाखेरि मैले पनि बुझिनँ के भनेको हो भनेर यहाँ। तर जब मैले एक एकवटा पोइन्ट मैले नम्बरिङ गरेर पढ्नु थालेँ, यसलाई नम्बरिङ गरेर पढ्दै गर्दाखेरि चाहिँ नि मैले यो कुरालाई बुझेँ। त्यो आत्माद्वारा डोर्याएको मान्छेको फर्स्ट क्यारेक्टर चाहिँ त्यो मान्छे चाहिँ अघिबाटै नियुक्त भएको हुन्छ, प्रिडेस्टाइन्ड भन्नुहोस् त, प्रिडेस्टाइन्ड भन्नुहोस् त। आत्माद्वारा डोर्याइएका छोराछोरीहरू अघिबाटै नै नियुक्त भएका हुन्छन्। सो अघिबाटै नियुक्त भनेको चाहिँ प्रिडेस्टाइन्ड भनेको अघिबाटै। सो यो प्रिडेस्टाइन्ड अघिबाटै नियुक्तको हुने मान्छेको क्यारेक्टर चाहिँ के के रहेछ भन्दाखेरि नि, सो म तपाईँलाई एक एकवटा गर्दै भन्छु। फर्स्ट क्यारेक्टर चाहिँ उसको जीवनमा पवित्रता छ, होलिनेस भनेको छ। होलिनेस भन्नुहोस् त, फर्स्ट क्यारेक्टर भन्नुहोस् त, होलिनेस। पहिलो गुण चाहिँ पवित्रता हो। पहिलो गुण अघि हामीले हेर्दै थियौँ, शरीरको 15वटा कुरा छ। सो तपाईँले गलाती 5:19 र 20 याद गर्नुहोस्। हामीलाई गलाती 5:22 र 23 चाहिँ सजिलोसँगले थाहा हुन्छ, किनभने आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, विश्वस्तता, नम्रता, आत्मसंयम हुन् भनेर हामीलाई सजिलो थाहा छ। 9वटा हामी फटफट भन्न सक्छौँ। तर शरीरको काम भन्न त भने हामी भन्न सक्दैनौँ, किनभने हामी नि यो क्वालिटीमा फोकस्ड हुन्छौँ। तर हामी अर्को जुन चाहिँ त्यसको रिभर्स क्यारेक्टर छ, क्वालिटी छ, त्यसलाई चाहिँ हामी कहिले पनि विचार गर्दैनौँ। अनि हामी सम्झिन्छौँ रिसाउनु ओके हो, ठिकै हो, ठिकै हो, भोजको मोज मजा ठिकै हो, मतवालीपन ठिकै हो, ईर्ष्या ठिकै हो, आरिस लाग्नु ठिकै हो, फुट ठिकै हो, अपवित्रता ठिकै हो भनेर हामीलाई थाहा, हामी आफैलाई डिफाइन गर्छौँ, आफैलाई जस्टिफाई गर्छौँ। तर यहाँ त्यो चाहिँ मच्योर्ड सनको क्यारेक्टर नै होइन, परिपक्व भएको छोराछोरीको चरित्रै होइन। परिपक्व भएको छोराछोरीको चरित्र चाहिँ के रहेछ भने त्यो मान्छे चाहिँ अघिबाट नै नियुक्त भएको हुन्छ। सो नियुक्त हुँदै गर्दाखेरि त्यो मान्छेको फर्स्ट क्यारेक्टर चाहिँ होलिनेस, पवित्रता हो। पवित्रतालाई सिद्ध पारौँ भनेको छ। धेरैपल्ट नि पवित्रता भन्ने कुरा चाहिँ हामीलाई लागि इम्पोसिबल कुरा सम्झिन्छौँ। पवित्रता कहाँ हुनसक्छ हौ? सबैजना त युसुफ कहाँ हुनसक्छ, सबैजना त कहाँ हुनसक्छ, यीशु ख्रिस्ट नै त कहाँ हुनसक्छ भनिकन मान्छेले भन्छ। तर बाइबलले चाहिँ त्यसरी भनेको छैन। बाइबलले चाहिँ भन्छ होलिनेस is possible, पवित्रता चाहिँ सम्भव छ। पवित्रता चाहिँ इम्पोसिबल कुरा होइन, पवित्रता चाहिँ सम्भव छ। किनभने पवित्रता चाहिँ तिमी अघिबाटै नियुक्त हुँदै गर्दाखेरि चाहिँ त्यो चरित्र चाहिँ परमेश्वरले तिम्रो जीवनमा हालिदिनु भएको छ। हामी चाहिँ के सम्झिन्छ भने आदम र हवाले पाप गर्यो अनि त्यो पापको स्वभाव मेरो जीवनमा छ अनि त्यो स्वभावले चाहिँ सधैँ काम गर्छ भन्ने कुरामा मात्रै हामी फोकस हुन्छौँ। तर तपाईँ अनि मैले यो जान्नुपर्छ, प्रिडेस्टाइन्ड भएको मान्छेहरूमा चाहिँ अथवा अघिबाटै नियुक्त भएको व्यक्ति जो चाहिँ तपाईँ अनि म हो, त्यो व्यक्तिभित्र चाहिँ परमेश्वरले पवित्रताको बिउलाई चाहिँ अलरेडी रोपिसक्नु भएको छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, म भित्र पवित्रताको बिउ अघिबाट नै रोपिएको छ। तपाईँमा रोपिएको छ, तपाईँको काम चाहिँ त्यसलाई नर्चर गर्नु मात्रै हो, नर्चर गर्नु मात्रै हो। जब तपाईँले नर्चर गर्नुहुन्छ, हाम्रो जीवनमा चाहिँ के हुन्छ भने हाम्रो जीवन चाहिँ एउटा खेत हो नि त, बाइबलमा त्यही भनेको छ नि, खेत हो नि त है। तर त्यो खेतमा चाहिँ नि हामीले बेसी झारलाई उम्रिनु दियो भने के हुन्छ, त्यसले खास बिउलाई मारिदिन्छ। अनि झारको क्यारेक्टर चाहिँ के हुन्छ, झारलाई उम्रिनुलाई मल पनि चाहिँदैन। झारको क्यारेक्टर चाहिँ के हुन्छ, त्यसले बारीको नाइट्रोजन पनि चोरिदिन्छ, अर्काको पनि चोरिदिन्छ, अर्काको हाँगामा पनि उम्रिदिन्छ झार। झारलाई उम्रिनुलाई कहीँ ठाउँ नै चाहिँदैन, झारको यस्तो स्ट्रङ क्यारेक्टर हुन्छ। तर नि पवित्रताको सिड हाम्रो जीवनमा छ अनि पवित्रताको बदलीमा चाहिँ हाम्रो जीवनमा त्यो अघि 15 किसिमको झार उम्रिनु खोज्दै रहेको हुन्छ। तर तपाईँ अनि म चाहिँ एउटा राम्रो कृषक हो, हामी एउटा राम्रो किसान हो भने चाहिँ हामीले के गर्छौँ, हाम्रो बारीको झारहरूलाई एभ्री डे उकाउँछौँ।
झारलाई तपाईँले यसो उम्रिँदै गरेको हेर्नु भने नि कस्तो माया लाग्दो हुन्छ, मलाई उक्काउने भने जस्तै हेरिरहेको हुन्छ त्यसले है। तर नि त्यति बेला तपाईँले माया गर्नु हुँदैन त्यसलाई, म तँलाई उक्काउने भनेर उक्काउनुपर्छ त्यसलाई। यस्तो माया लाग्दो हुन्छ, यस्तो टेन्डर हुन्छ। तर तपाईँले त्यसलाई उक्काउनु थाल्नु भने चाहिँ के हुन्छ भने तपाईँको लाइफमा जुन चाहिँ होलिनेसको सिडलाई परमेश्वरले प्रिडेस्टाइन गर्नुभएको छ, रोप्नु भएको छ, त्यो सिडले चाहिँ त्यो अझै उम्रिने अथवा अझै मल पाउने एन्भाइरोमेन्ट क्रिएट हुन्छ। एउटा परिस्थिति, त्यो पवित्रताको लागि तपाईँले परिस्थितिलाई अथवा एम्बियन्सलाई बनाउनुहुन्छ, पवित्रताको लागि एउटा वातावरणलाई तपाईँले सृष्टि गर्नुहुन्छ। पवित्रताको वातावरण भन्नुहोस् त। हो, त्यो वातावरण चाहिँ नि तपाईँको लाइफमा आइकन नि परमेश्वरले पवित्र आत्माले तपाईँको जीवनमा क्रिएट गर्नुहुन्न। हामी चाहिँ के सम्झिन्छ भने पवित्र आत्मा आउनुहुन्छ तब मैले शक्ति पाउँछु, तब सबै कुरा भइहाल्छ। होइन, तपाईँले शक्ति चाहिँ कहाँ पाउँछ भने नि त्यो झार उखाल्ने शक्ति पाउँछ भनेको, झारलाई आइडेन्टिफाई गर्ने शक्ति पाउँछ भनेको, तपाईँ नि आफैलाई मार्ने शक्ति पाउँछ भनेको। त्यो भनेको चाहिँ पवित्र आत्माले आएर उकाइदिने हो भने त किन तपाईँ भित्र आइरहनु, अलरेडी तपाईँलाई उकाएर रेडिमेड दिइहाल्नुहुन्थ्यो। त्यसरी त we can't love God होइन, हामी प्रभुलाई त्यसरी प्रेम गर्न सक्दैनौँ नि। प्रभुलाई हामीले त्यसरी प्रेम गर्न सक्दैनौँ। प्रभुलाई चाहिँ यदि हाम्रो लभको रिलेसनसिप चाहिँ त्यस्तो हो, प्रभुले मेरो लागि गरिदिँदा हुँदाखेरि मात्रै म प्रेम गर्छु भन्ने खालके रिलेसनसिप हो भने परमेश्वर त्यो रिलेसनसिपलाई कहिले पनि एन्डोर्स गर्नुहुन्न। जस्तो कि उदाहरणको लागि बाइबलमा लेखेको छ नि, पापको ज्याला मृत्यु हो। मृत्यु, पाप गर्ने बित्तिकै मान्छे मर्यो। सपोज आज मैले एउटा झुट बोलेँ, भोलि म पुर्लुक्कै मऱ्यो भने तपाईँले भोलि झुट बोल्नुहुन्छ भन्नुहोस् त? बोल्दैन नि तपाईँले। अनि तपाईँलाई प्रभुसँग के हुन्छ? डर लाग्छ नि होइन, ला हो मलाई पनि मार्छ होला भनेर। त्यस्तो खालको सम्बन्ध प्रभुलाई चाहिँदैन। डराएर हुन्छ नि, अब यसले मलाई मार्छ र म यसलाई पुज्नुपर्छ। त्यो त संसारको देवहरूलाई पो त्यसरी पुज्दै थियो त अघि, तिनीहरूको कन्ट्रोलिङ फ्याक्टर नै फियर थियो। तर परमेश्वरले हामीलाई नि, परमेश्वरको सम्बन्ध चाहिँ, परमेश्वरले हाम्रो सम्बन्ध चाहिँ डरको होइन, प्रेमको छ। त्यसले गर्दा त बाइबलले भन्छ प्रेमले चाहिँ असङ्ख्य पापलाई ढाक्छ भनेको छ। त्यो हो नि त। प्रभुले हामीलाई यस्तो प्रेम गर्नुहुन्छ, प्रभुले त्यो प्रेम गर्दै गर्दाखेरि नि हाम्रो पापलाई ढाकिदिनुहुन्छ रगतले। तर त्यसको मतलब यो होइन तिमी फेरि पाप गर भन्ने खालके, त्यस्तो खालके ढकाइ होइन। तर त्यो ढाक्दै गर्दाखेरि नि प्रभुले भन्नुहुन्छ, I have paid the price, मैले चाहिँ मूल्य चुकाएको छु, मैले मूल्य चुकाएको छु। अनि यो मूल्य चुकाएर चाहिँ नि म तिम्रोबाट फेभर कमाउनु चाहदिनँ, तर यो मूल्य चाहिँ म तिमीलाई यति साह्रो माया गर्छु, त्यसको मूल्य हो, त्यो प्रेमको मूल्य हो। अनि तिमीले यो प्रेमलाई बुझ्यौ भने त्यो प्रेम अझै पनि कम्ती भएको छैन भनिकन प्रभुले हामीलाई एक्सप्लेन गर्नुहुन्छ। सो प्रिडेस्टाइन्ड, अघिबाटै नियुक्त भएको मान्छेहरूको जीवनमा चाहिँ यो पवित्रताको बिउ चाहिँ छ, अलरेडी तपाईँभित्र छ। तपाईँको जीवनबाट, मेरो जीवनबाट हामीले गर्नुपर्ने काम चाहिँ हाम्रो झारलाई उक्काउनुपर्छ। तपाईँको साथीलाई भन्नुहोस् त, तिम्रो झारलाई उक्काउनुपर्छ भन्नुहोस् त। किनभने तिमीभित्र पवित्रताको बिउ छ जो चाहिँ उम्रिँदैछ। पवित्रता चाहिँ नि एक दिन तपाईँले पुरा प्रार्थना गरेर, पुरा फास्टिङ गरेर ला तँलाई गिफ्ट भनेर प्रभुले दिने खालको गिफ्ट होइन। It's a daily thing, daily जसरी हामी सास फेर्छौँ नि त्यस्तै हो। त्यो चाहिँ एभ्री क्षण, एभ्री मोमेन्टको कुरा हो। जसरी हामी सास फेर्छौँ, जसरी हामी जिउँछौँ, त्यस्तै हो। होलिनेसको प्रोसेस पनि त्यही हो। It's a daily process, every time event, every now and then त्यहाँ हुन्छ। अनि झार पनि एभ्री now and then उखाल्नुको लागि, पलाउनुको लागि तयारी हुन्छ। त्यसले गर्दाखेरि त हामी we are a living sacrifice होइन। बाइबलले के भनेको छ रोमी 12 अध्यायले, हामी चाहिँ के हौ? जिउँदो बलिदान। बाइबलमा नि जिउँदो बलिदान भन्ने टर्म चाहिँ कहाँबाट आयो भन्नुहोस् त? जब ग्रेस आयो नि, अनुग्रह आयो नि, त्यसको बादमा मात्रै लिभिङ सेक्रिफाइस भन्ने वर्ड आएको, नत्र भने चाहिँ बर्न्ट अफरिङ हुन्थ्यो। तपाईँलाई थाहा छ, त्योभन्दा अगाडि चाहिँ बर्न्ट अफरिङ। बर्न्ट अफरिङ चाहिँ के हो? एउटा गोरु ल्यायो, टक्कै काट्यो, जलायो, खरानी भयो, सक्यो। बर्न्ट हो नि त। त्यो फेरि जोडेर जिउँदो हुँदैन भोलि, त्यो गोरु खरानी जोडेर फेरि सेना भएर खडा हुँदैन। तर लिभिङ सेक्रिफाइस चाहिँ के हो? It has to die every day. मार्छ नि एकपल्ट, फेरि एकछिनमा जिउँदो भइहाल्छ, मार्छ फेरि एकछिनमा जिउँदो भइहाल्छ। सो तपाईँ जिउँदो हुँदै गर्दाखेरि नि अरू एलिमेन्ट्सहरू पनि सँगसँगै छेउछेउमा जिउँदो हुँदै गरेको हुन्छ। त्यसलाई मार्नु भन्ने कुरा चाहिँ त्यो हो। सो हामी चाहिँ we are not burnt sacrifice भन्नुहोस् त। म चाहिँ जलेको बलिदान होइन भन्नुहोस् त, म चाहिँ जिउँदो बलिदान हो। जिउँदो बलिदान हुनु भनेको चाहिँ त्यो हो। It's a daily thing. त्यसले गर्दाखेरि बाइबलमा भनेको छ, दोस्रो कोरिन्थी 5:17 भनेको छ, यदि कोही ख्रिस्टमा छ भने त्यो के हो? नयाँ सृष्टि। कहिले नयाँ सृष्टि? हजुर, अहिले नयाँ सृष्टि हो। भरे पनि नयाँ सृष्टि हो।
भोलि नयाँ सृष्टि हो, नयाँ, एभ्री डे नयाँ हो। तपाईँले किनेर नि तपाईँको पुरानो भएको जुत्ता होइन त्यो चाहिँ, it's a daily daily नै त तपाईँ अनि म चाहिँ नयाँ सृष्टि हौ। एउटा भनाइ छ नि साइन्समा, energy can never be created nor be destroyed, तर it can be transfer from one form to another. अनि त्यो हिसाबले हो भने, मैले अस्ति नै पनि तपाईँलाई एक्सप्लेन गर्दै थिएँ, त्यो हिसाबले हो भने चाहिँ मेरो यो सर्ट चाहिँ भोलिको दिन नयाँ हुनुपर्ने हो, आजभन्दा नयाँ हुनुपर्ने हो। मैले लगाएको प्यान्ट चाहिँ आजभन्दा नयाँ हुनुपर्ने हो, तर हुँदैन, त्यो त पुरानो भएर जान्छ त, अन्त डिके हुन्छ त। तर त्यो चाहिँ एउटा आत्मिकी ललाई नि उनीहरूले फिजिकल्ली हेर्ने कोसिस गरेको मात्रै हो। त आत्मिक रूपमा चाहिँ भन्दैछ, तिमी चाहिँ एभ्री डे नयाँ हुन्छौ, तिमी चाहिँ every day one form to another के हुन्छौ, बढ्दै जान्छौ। त्यही भनेको छ नि दोस्रो कोरिन्थी 3 को शायद 16मा होला, यसो भनेर लेखेको छ कि हामी चाहिँ एउटा तेजदेखि अर्को तेजमा बदलिँदै जान्छौँ, हो कि होइन? एकपल्ट चेक गरौँ ल। दोस्रो कोरिन्थी 3:18मा रहेछ। ओके, म पढ्छु ल, सुन्नुहोस् है। 3:18, तर हामी सबैजना नढाकेको मोहडाले मुख हेर्ने ऐनामा जस्तै प्रभुको तेजलाई देखाएर प्रभु जो आत्मा हुनुहुन्छ यही रूपमा एक तेजबाट अर्को तेजतिर बदलेर जान्छौँ। सो साइन्सले भनेको नि फर्मुला चाहिँ यहाँ पुरा भएको छ। Energy can never be created nor be destroyed. सृष्टि पनि गर्नु सक्दैन, भत्काउनु पनि सक्दैन, तर एउटा तेजदेखि चाहिँ त्यो के हुन्छ अरे, अर्को तेजमा बदलेर जान्छ। हेर्नुहोस् है, बाइबलको वचनमा कहिले लेखेको यो साइन्टिस्टहरूले हिजो अस्ति भेटाउँदैछ। बाइबलले चर्च नि, मान्छेले चर्च चाहिँ लद्दुहरूको ठाउँ भन्छ, चर्च चाहिँ ज्ञानीहरूको ठाउँ हो खासमा। हामीले नपढेर पो त खासमा संसारलाई चाहिँ हामीले देखायो चर्चमा लद्दुहरू छ भनेर। तपाईँले पढ्नुहोस् न बाइबल, साइन्सको कस्तो कस्तो फर्मुला हुन्छ यहाँ सबै लेखेको छ। सो बाइबलले भन्दैछ कि हामी चाहिँ एउटा तेजदेखि अर्को तेजमा बदलेर जान्छौँ। भन्नुको मतलब चाहिँ we are being made new every day, किनभने we are a living sacrifice, कि हामी चाहिँ जिउँदो बलिदान हो। सो त्यो जुन चाहिँ तपाईँ अनि मेरो जीवनमा पवित्रताको सिड छ, त्यो सिड चाहिँ अलरेडी परमेश्वरले राख्नु भएको छ। त्यसले गर्दाखेरि पवित्रतालाई सिद्ध पार भनिकन वचनले हामीलाई सिकाएको छ। तिमीले चाहिँ तिम्रो पवित्रतालाई सिद्ध पार भनेको छ। भन्नुको तिम्रो पवित्रताको वरिपरि जति पनि झार उम्रिन्छ त्यसलाई हटाउ भनेको छ, हटाउ। अनि दोस्रो क्यारेक्टर नि, प्रिडेस्टाइनको सेकेन्ड क्यारेक्टर चाहिँ के रहेछ भने नि, ब्लेमलेस हुन्छ अरे त्यो मान्छे चाहिँ, निष्कलङ्क। निष्कलङ्क पोसिबल छ भन्नुहोस् त? हजुर, पोसिबल छ, पोसिबल छ नि है। यीशु ख्रीष्ट आफैले पनि भन्नुभयो नि, म चाहिँ मेरो दुलहीलाई चाहिँ कस्तो बनाउँछु, ब्लेमलेस बनाउँछु, स्पटलेस बनाउँछु भन्नुभएको छ। पोसिबल छ र त प्रभुले भन्नुभएको? पोसिबल नभएको भए प्रभुले भन्नु नै हुने थिएन। पोसिबिलिटिज छ। कसरी स्पटलेस हुन्छ भन्दाखेरि चाहिँ प्रभुले भन्नुभयो, म चाहिँ मेरो दुलहीलाई चाहिँ विदाउट रिङ्कल चाहिँ दाग नभएको, चौरी नपरेको, एउटा पनि खोट नभएको बनाउँछु भनेको छ। कसरी भन्दाखेरि चाहिँ through word and through water भनेको छ। परमेश्वरको वचन र परमेश्वरको पवित्र आत्माको पानीले भनेकन बाइबलमा क्लियरली लेखेको छ। सो त्यो सिड पनि अलरेडी हामीभित्र रोपेको रहेछ, अलरेडी हामीभित्र छ, त्यो सिड हामीभित्र छ। ब्लेमलेस हुने सिड चाहिँ नि हामीभित्र छ। अनि त्यो सिड भएको कारणले गर्दाखेरि युसुफले कस्तो जीवन जियो? ब्लेमलेस जीवन जियो। युसुफको अगाडि उभिएर नि शैतानले दोष लाउने कुनै पनि ठाउँ थिएन, ब्लेमलेस थियो। अयुबले कस्तो जीवन जियो? ब्लेमलेस। प्रभुले भन्नुभयो नि शैतानले, देखिस् मेरो छोरा अयुब जस्तो देखिस्, उत्पत्ति अयुब 1:7 भनेको छ। त्यो जस्तो निर्दोष ब्लेमलेस जीवन बिताउने तैँले कसैलाई भेटाएको छस् भनेको नै च्यालेन्ज गर्यो। तपाईँ अनि मेरो लागि च्यालेन्ज गर्नु सक्छ त्यो कुरा प्रभुले? सक्छ, यदि हामी बुझ्छौँ भने चाहिँ। प्रभुले भन्नुभयो नि, सत्य के हो तिमीले जान्नेछौ अनि सत्यले तिमीलाई के गर्छ? स्वतन्त्र। सत्य के हो भन्नुहोस् त? सत्य चाहिँ यीशु ख्रीष्ट, यीशु ख्रीष्ट। यदि मेरो यीशु ख्रीष्ट ब्लेमलेस हुनुहुन्थ्यो भने नि म पनि हुन सक्छु। पोसिबल छ। पवित्र आत्मा हुनुहुन्छ आज मसँग, अनि पवित्र आत्मा मसँग हुनुभएको कारणले गर्दाखेरि नि म यीशु ख्रीष्ट जस्तै ब्लेमलेस भएर जिउन सक्छु। हामीले नि त्यो मिथलाई, त्यो भनाइलाई, त्यो कुरालाई चाहिँ आज हाम्रो जीवनबाट निकालेर फ्याँक्नुपर्छ कि पवित्रता असम्भव छ, निष्खोट हुनु असम्भव छ। बहुत लामो समय सुन्यो हामीले, एकदमै लामो समयसम्म सुन्यो कि पवित्र हुनु चाहिँ असम्भव छ, निर्दोष हुनु चाहिँ असम्भव छ। बाइबलमा लेखेको छैन है असम्भव छ भनेर लेखेकै छैन। It was myth. त्यो चाहिँ मिथ्या थियो भन्नुहोस्, त्यो मिथ्या थियो भन्नुहोस् त। म आज त्यसलाई निकाल्दैछु, फ्याँक्दैछु। निकालेर फ्याँक्नुहोस्। आज म त्यसलाई निकाल्दैछु, फ्याँक्दैछु। फ्याँक्नुपर्छ हामीले त्यस्तो कुराहरूलाई। कोही कोही बेला नि त्यो हाम्रो माइन्डमा बसिरहेको हुन्छ अनि हामी सम्झिन्छौँ, छैन, पोसिबल छैन, पवित्रता is impossible, blameless हुनु चाहिँ इम्पोसिबल। म तपाईँलाई भन्छु पोसिबल छ। त्यसले गर्दाखेरि बाइबलले के भनेको छ, तिमीहरूलाई थाहा छैन, you are more than conqueror in Christ. तिमीहरू त यीशु ख्रिस्टमा त विजेताहरूभन्दा पनि महान छौ। अलरेडी तिमीहरूले त्यो जितेको ब्याटललाई मात्रै जित्दैछौ। सो तिमीहरू त्योभन्दा माथि छौ, त्योभन्दा माथि। यीशु ख्रिस्टले जुन लेभलदेखि सुरु गर्नुभयो नि, त्योभन्दा माथिल्लो लेभलमा यीशु ख्रिस्टले हामीलाई सुरु गर्नु दिनुभएको छ। यीशु ख्रिस्टले चाहिँ आएर जित्नु पर्यो, जित्नुभयो। किनभने पहिलो आदम हारेको थियो, यीशु ख्रिस्टले आएर जित्नुभयो। अनि जितिसकेको ठाउँदेखि चाहिँ हामी सुरु हुँदैछौँ। जितिसकेको ठाउँदेखि चाहिँ हामी सुरु हुँदैछौँ। हामी सुरु हुँदै गर्दाखेरि नि हामी हारको ठाउँबाट सुरु गरेको छैनौँ। भन्नुहोस् त, म चाहिँ हारेको ठाउँबाट सुरु गरेको छुइनँ, म चाहिँ जितेको ठाउँबाट सुरु गर्दैछु। तपाईँले यो कुरा बुझ्नु भने नि तपाईँले सधैँ जितेको ठाउँबाट सुरु गर्न सक्नुहुन्छ। होइन भने चाहिँ नि तपाईँले आफैलाई भन्नुहुन्छ सक्दैन, सक्दैन, इम्पोसिबल, मैले पुरा कोसिस गरेँ कि हुँदैन। अनि तपाईँले पहिला नै हारको ठाउँबाट सुरु गर्नुभएको छ नि त। तपाईँ विनिङ टिममा आउनुहोस् आज। भन्नुहोस् त, म विनिङ टिममा आउँदैछु भन्नुहोस् त। त्यो टिममा तपाईँ आउनु भने तपाईँले जितको ठाउँबाट सुरु गर्नुहुन्छ, जितको ठाउँबाट। सो यहाँ भन्दैछ ब्लेमलेस। अब तेस्रो क्यारेक्टर के रहेछ भने नि प्रिडेस्टाइन्ड, अघिबाट नियुक्त भएको मान्छेको तेस्रो चरित्र चाहिँ के रहेछ, त्यो चाहिँ प्रेममा चल्छ अरे। प्रेममा, वर्क इन लभ, परमेश्वरको प्रेममा चल्छ। परमेश्वरको प्रेम भन्नुहोस् त। अघिबाट नियुक्त भएको मान्छेहरू चाहिँ नि परमेश्वरको प्रेममा चल्नु सिकेको हुन्छ। सो अघि हामीले नि वर्क अफ the फ्लेसमा हामी देख्दै थियौँ, त्यहाँ लस्ट थियो, अभिलाषा थियो, प्रेम थिएन। प्रेम जस्तै देख्ने चिज थियो, जस्तो जस्तै चाइनिज थियो, तर यहाँ चाहिँ अब मेड इन जर्मनी छ, यहाँ चाहिँ अर्जिनल छ, अर्जिनल चाइनिज थियो, यहाँ चाहिँ तपाईँलाई अर्जिनल दिँदैछ। किनभने हामी नि अब we don't walk in lust, we walk in love. हामी प्रेममा हिँड्छौँ। सो प्रेम भनेको चाहिँ अभिलाषा होइन, प्रेम भनेको चाहिँ नि विक इमोसन होइन, प्रेम भनेको चाहिँ नि पापमा गिर्ने ठाउँ होइन। प्रेम भनेको चाहिँ त्यो शक्ति हो जसमा कुनै पनि डर हुँदैन। प्रेमको फर्स्ट डेफिनेसन चाहिँ नि म तपाईँलाई के भन्छु भने there is no fear in love. बाइबलले पनि त्यही भनेको छ, प्रेममा डर हुँदैन। तपाईँको छेउको साथीलाई भन्दैछ, प्रेममा डर हुँदैन, प्रेममा डर हुँदैन। परमेश्वरको लभको चाहिँ नि फर्स्ट क्यारेक्टर त्यो हो। तपाईँ गति छाडा हुनुहुन्छ र तपाईँ डराउनु हुन्न, त्यो चाहिँ फेरि प्रेम भनेको होइन मैले, त्यो अर्कै कुरा हो, त्यो तपाईँको आफ्नो पर्सनल एजेन्डा हो। तर बाइबलले भन्छ प्रेममा चाहिँ डर हुँदैन। सो प्रिडेस्टाइन्ड भएको मान्छेहरू चाहिँ नि प्रेम गर्नुदेखि डराउँदैन पनि, किनभने प्रेम गर्दै गर्दाखेरि नि मान्छेले मूल्य चुकाउनु पर्छ नि त। प्रेममा चाहिँ जहिले पनि there is a cost. मैले अस्ति तपाईँलाई गुड स्यामेरिटनको कथा भन्दै थिएँ। यहाँ गुड स्यामेरिटनको कथामा मैले तपाईँलाई के सिकाउँदै थिएँ भने नि, गुड स्यामेरिटनले प्रेम गर्दै गर्दाखेरि उसले आफ्नो जीवनको तिन चारवटा कुरालाई चलाएको छ, चारवटा कुरालाई चलायो। फर्स्टमा के चलायो? उसको लाइफको ओइललाई चलायो। सेकेन्डमा के चलायो भन्नुहोस् त? वाइन चलायो है। अनि थर्डमा के चलायो? उसको डङ्की गधा चलायो। अनि फोर्थमा के गर्यो? उसको पैसा चलायो। फोर डाइमेन्सनल थिङ थियो उसकोमा, चारवटा कुरा। तर याकुबले चाहिँ भन्छ अरे नि, याकुबमा चाहिँ यसो भनेर लेख्छ, तिमीले चाहिँ आफ्नो भाइलाई चाहिँ नि काम्दै गरेको देख्यौ, भोकै देख्यो भने चाहिँ तातो तातो लाउनु ल, तातो भएर खाएर मिठो सुप खाएर सुत्नु ल भनेर भन्छौ, तर तिमी केही पनि गर्दैन भने चाहिँ तिमी के हो? ढोङ्गी हो भनेको छ। तिम्रो फेथ चाहिँ नि डेड फेथ हो, मरेको फेथ हो। तिम्रो फेथ चाहिँ नि मरेको फेथ। तपाईँकोमा छ क्षमता, तपाईँकोमा योग्यता छ, तपाईँकोमा अभिषेक छ। तेलले अभिषेक देखाउँछ, दाखमद्यले जोय देखाउँछ, आनन्द देखाउँछ। गधाले नि तपाईँको आफ्नो रिसोर्स देखाउँछ, 2 दिनारले नि तपाईँको लाइफ टाइम अर्निङ देखाउँछ। यो मान्छेले लभ गर्दै गर्दाखेरि चाहिँ नि ओके म तेल र दाखमद्य लगाएर छोडिदिन्छु, अब गधा चाहिँ अर्कै मान्छेले ल्याइदियोस्, त्यो मान्छेले अर्कैले तिरोस् भनेर बसेन। हामी चाहिँ हाम्रोमा केही खाँचो पर्छ नि कसलाई पोइन्ट आउट गर्छौँ? को चाहिँ छ चर्चमा नि कुनै एउटा प्रोजेक्ट आयो भने को चाहिँ अलिकति पैसा दिने मान्छे छ, सबैजनाको माइन्डमा त्यही नाम आउँछ, ठुलो स्क्रिनमा आइहाल्छ, आकाशमा बादलमा हेर्दा पनि त्यही मान्छेको नाम लेखेको देख्छ। तर आजदेखि चाहिँ तपाईँले आफ्नो नाम देख्न थाल्नुपर्छ। हामी धेरैपल्ट नि प्रभुलाई समस्या देख्छौँ अनि हामी प्रार्थना गर्छौँ, प्रभु यो मान्छेलाई हेल्प गर्नुहोस्। प्रभुले तपाईँलाई के भन्दै गर्नुभएको हुन्छ, मैले हेल्प त गरेको त, त्यसले गर्दा तँलाई जान्नु दिएको त, तँ होस् हेल्प भनेर प्रभुले हामीलाई भन्नुहुन्छ।
हामी चाहिँ प्रभुलाई सिकाउँदै गएको, प्रभु यसलाई हेल्प गर्नुहोस् न भनेर। प्रभुले भन्छ तै त हो, हेल्प गर्न त भन्नुहुन्छ। तपाईँको अगाडिको समस्या छ नि, तपाईँको अगाडिको समस्या चाहिँ तपाईँको प्रेमले ढापेको हुनुपर्छ। किनभने प्रेम गर्ने मान्छे डराउँदैन। प्रेम गर्ने मान्छे चाहिँ नि ला मेरो दाखमद्य सकिन्छ होला भनेर डराउँदैन। प्रेम गर्ने मान्छेले चाहिँ नि आफ्नो दाखमद्यको भाँडा खाली हुँदाखेरि नि डराउँदैन। प्रेम गर्ने मान्छेले चाहिँ नि आफ्नै गधामा चढाउनु डराउँदैन। अर्काको गधामा चढाउनु त सजिलो छ है, अर्काको गधामा चढाउनु पनि सजिलो छ, आफ्नै गधामा चढाउनु चाहिँ नि आफै हिँड्नु चाहिँ it's very challenging. Challenging छ। मैले मिनिस्ट्रीको दौरानमा नि हामी we come across so many things, मान्छेहरू देख्छौँ, हामी अनुभवबाट सिक्छौँ। सजिलो छ अर्काको चाहिँ, तर जब आफ्नो कुरा आउँछ नि मान्छे यति साह्रो आफ्नो कुरालाई लिकन अब पर्सनल हुन्छ, त्यो आफ्नो कुराको चाहिँ कहिले पनि मान्छेले खर्च गर्न चाहँदैन। तर नि यो प्रिडेस्टाइन्ड भएको मान्छेहरू चाहिँ नि अब त्यो प्रेममा उभिनु जरुरी छ, तयारी छ। जहाँ उभिँदै गर्दाखेरि उसले कसैलाई पर्खिँदैन, उसले कसैको अनुहारलाई हेर्दैन, उसले कसैलाई हेरेर यो भन्दैन कि फलानुले गर्छ होला, तर उसले भन्छ यो मान्छेको प्रार्थनाको उत्तर चाहिँ म हो, I am the answer to his prayer. यो मान्छे प्रभुले मलाई यो प्रार्थना दिनुभएको छ, God has put this prayer in my heart, यो प्रार्थना मेरो हृदयमा हाल्नु भएको छ, अनि यो प्रार्थनाको उत्तर पनि म नै हुँ, म हुँ भनिकन त्यो मान्छेले देख्न थाल्छ। अनि उसले आफ्नो कुराहरूलाई खर्च गर्न थाल्छ। डराउँदैन त्यो मान्छे, प्रेम गर्नुदेखि डराउँदैन, प्रेम गर्नुदेखि डराउँदैन। उसले नि प्रेम र नि अभिलाषालाई क्लियरली आइडेन्टिफाई गर्न सिक्छ। प्रेम र नि लभ र लस्टलाई उसले क्लियरली आइडेन्टिफाई गर्न सक्छ, किनभने ऊभित्र चाहिँ लभको सिडलाई परमेश्वरले इम्प्लान्ट गर्नुभएको छ, रोप्नु भएको छ। अनि त्यो माया, त्यो दयालाई नि जब हामी रिलिज गर्छौँ, हामी चाहिँ त्यो मान्छेहरू जस्तै हुन्छौँ जसले चाहिँ आफूलाई दिएको तोडालाई के गर्यो, सदुपयोग गर्यो। तर एउटा तोडा पाउनेले चाहिँ के गर्यो, उसले आफ्नो भएको लुकाइराख्यो। उसले भन्यो प्रभु त कठोर छ, कठोर छ प्रभु त, बुइ मार्छ भनेकन उसले भन्यो है। अनि प्रभुले भन्नु ओइ दुष्ट नकुर, ओइ दुष्ट, किन लगेर ब्याङ्कमा राखिनस्, तैँले चलाउनु सक्ने थिएनस् भने नि तैँले तेरोमा भएको कुरा चाहिँ ब्याङ्कमा लगेर राख्नुपर्ने थियो, मैले त्यसमा इन्ट्रेस्ट पाउँथेँ, तर तेरोमा भएको चाहिँ लगेर खोसेर अर्कोलाई दिएँ भनिकन भन्यो। अनि त्यो नकुरले जान्दै गर्दाखेरि भन्यो अरे मालिकलाई, अन्त मालिक उसकोमा त अलरेडी 10वटा छ त। अन्त प्रभुले भन्यो अँ जसकोमा छ त्यसलाई अझै दिइन्छ, जसकोमा छैन त्यसको भएको पनि खोसिदिन्छ। किङडमको प्रिन्सिपल त त्यस्तो पो रहेछ। किङडम राज्यको सिद्धान्त चाहिँ जसकोमा छैन नि, जो चाहिँ छैन भन्नुको मतलब चाहिँ जसकोमा छ र पनि छैन त्यसकोमा भएको चाहिँ एक दिन प्रभुले खोसिदिनुहुन्छ। अनि त्यो खोसिदिएको दिन चाहिँ नि मान्छे हेरेको हेरेकै हुन्छ, हेरेको हेरेकै हुन्छ, उसलाई उछिनेर जान्छ। किनभने नि त्यो मान्छेले प्रभुको काम गर्दै गर्दाखेरि चाहिँ ऊ चाहिँ कस्तो थियो भने नि, ऊ चाहिँ निड माइन्डेड थियो, ऊ चाहिँ सिड माइन्डेड थिएन। हामी धेरैपल्ट नि निड माइन्डेड हुन्छौँ। सुन्नुहोस् ल यो डेफिनेसनलाई, निड माइन्डेड भनेको हुन्छ नि कस्तो हुन्छ त्यो मान्छे भने नि, आफ्नोमा अलिकति रिसोर्स आयो भने नि मेरो के के खाँचो छ पहिला म त्यसलाई मिटअप गर्न चाहन्छु। त्यो मेरो निड पनि होइन होला, त्यो मेरो वान्ट मात्रै होला, चाहना मात्रै होला। तर मेरो चाहनालाई म पहिला कसरी पुरा गरौँ, कसरी म अब अहिलेको भाषामा भन्नु भने कसरी म दामी मोबाइल किनौँ, कसरी म मेरो गाडी हो भने म कसरी अपग्रेड गरौँ, मेरो मोबाइल हो भने म कसरी अपग्रेड गरौँ, मेरो जुत्ता हो भने म कसरी अपग्रेड गरौँ भन्ने चाहिँ that is need minded. तर सिड माइन्डेड मान्छे चाहिँ कस्तो हुन्छ अरे भने नि, जब त्यो मान्छेकोमा त्यो कुरा आउँछ नि, रिसोर्स आउँछ, उसले चाहिँ will always invest, बुद्धिमानी मान्छेले चाहिँ। अनि त्यसले गर्दाखेरि उपदेशक 11 अध्यायमा भनेको छ, तिमीले चाहिँ बिहान पनि बिउ रोप, बेलुका पनि बिउ रोप भनेको छ। बिउ रोप भनेको छ, बिहान पनि रोप्नु अरे, बेलुका पनि रोप्नु अरे। तिमीलाई थाहै छैन कुन चाहिँ बिउ चाहिँ कति बेला फल्छ भनिकन। तर निड माइन्डेड मान्छेले चाहिँ जहिले पनि त्यो बिउलाई आफ्नो बनाउँछ, जहिले पनि बिउलाई। मैले सधैँ एउटा इक्जाम्पल दिन्छु, म मेरो घरमा पनि नानीहरूलाई सिकाउँछु, यो चिज चाहिँ यदि मेरो सिड हो र मैले यसलाई रोपेँ भने चाहिँ यो मेरो के हुन्छ, सिड हुन्छ। तर यसलाई मैले नि पक्रेर राखेँ भने चाहिँ यो चाहिँ मेरो हार्भेस्ट हुन्छ। म तपाईँलाई फेरि भन्छु है, यो चाहिँ एउटा बिउ हो, मानिलिनुहोस् बिउ हो। यो बिउलाई तपाईँले रोप्नु भयो भने चाहिँ यो के भयो, सिड भयो, बिउ भयो, बिउ भयो नि त। सो यसलाई रोप्दाखेरि चाहिँ यसले कति गुणा फलाउँछ, 1000 गुणा पनि फलाउन सक्छ नि है। यसको पोसिबिलिटिज थाहै छैन, depending upon the nature of seed, बिउको प्रवृत्तिमाथि फलाउँछ, 1000 गुणा पनि फलाउन सक्छ। तर यो बिउ, एउटा बिउलाई मैले यसरी पक्रेर राखेँ भने चाहिँ यो चाहिँ मेरो के बनिन्छ अरे, हार्भेस्ट, कटनी, मल्टिप्लाई हुन्छ यो भन्नुहोस् त, कहिले पनि हुँदैन। यो एउटा थियो भने कतिवटा हुन्छ, भोलिको दिन पनि एउटै हुन्छ, 10 वर्ष बाद पनि एउटै हुन्छ नि, किनभने यसले कहिले पनि सोइललाई भेटेन।
त्यसले गर्दाखेरि नि उपदेशक 3 अध्यायले भनेको छ, बिहान पनि छ र बेलुका पनि छ र भनेर सिकाएको छ। लभले चाहिँ नि हामीलाई त्यो गर्नु सिकाउँछ। अनि तपाईँ लभ गर्दै गर्दा नि म तपाईँलाई ग्यारेन्टी दिएर भन्छु, तपाईँ गरिब हुनुहुन्न। तपाईँ कङ्गाल भएर नि अर्कालाई माग्दै हिँड्नुहुन्न, तर तपाईँ चाहिँ शिर नै बनिनुहुन्छ त्यति बेला पनि। किन स्वर्गले तपाईँको लागि के गर्दै हुन्छ? खोल्दै गरेको हुन्छ स्वर्गले। जब स्वर्गले हामीलाई खोल्छ नि त्यति बेला चाहिँ कसले पनि बन्द गर्नु सक्दैन। संसारले खोलेको छ भने चाहिँ बन्द हुनसक्छ। मेरो एकजना साथी थियो, अनि त्यो साथी चाहिँ ठुलो बिजनेसम्यान, मिलिनियर। अनि ऊ चाहिँ नि ठुलो बिजनेस, कम्प्युटरको ठुलो बिजनेस उसको अस्ट्रेलियामा। अनि अस्ट्रेलियाबाट घुम्नु युएस गएको रहेछ, उसको वाइफ अनि ऊ घुम्नु गएको रहेछ। अचानक क्र्यास भयो इकोनोमी, युएसको इकोनोमी क्र्यास भयो एकैछिनमा है, within the span of 15 minutes। उसलाई थाहै भएन। उसको फिनेन्सियल एडभाइजरले उसलाई फोन गर्यो, फोन लागेन युएसमा, कहाँ थियो, टोइलेटमा थियो, के भयो के भने नि त्यो मान्छेले मिलियन डलर चाहिँ नि उसले इन्भेस्ट गरेको रहेछ एउटा बिजनेसमा। 15 मिनटभित्रमा चाहिँ नि उसको मिलियन डलर चाहिँ जिरो भयो, within span of 15 minutes। अन्त उसको लाइफको अलिअलिको सेभिङ, कहाँ मिलियनियरदेखि कहाँ राजादेखि चाहिँ भिखारी त भएन, तर भए पनि एउटा कहाँ तल झऱ्यो, निकै डरलाग्दो क्र्यास भयो। प्रभुलाई राम्रो चिनेको मान्छे थियो, त्यसले गर्दाखेरि के भयो, ऊ त्यस्तो गिरेन, लडेन है। उस्तै मान्छेहरू त्यस्तो डरलाग्दो क्र्यास हुँदाखेरि चाहिँ झुन्डेर मरिदिन्थ्यो होला, तर त्यो मान्छे त्यसो गरेन उसले। तर उसले भनेको नि कथा क्या, उसले भन्यो त्यो कथा, उसले मलाई सिन्सियरली भन्यो, कस्तो हो संसारको धन चाहिँ भनेर भन्दै थियो। संसारको धन चाहिँ केही पनि होइन। साँच्चै नै मान्छेले नि संसारमा धेरैपल्ट हामी धन थुपार्छौँ अनि सम्झिन्छौँ मेरो धन ब्याङ्कमा राख्यो भने, मेरो इन्भेस्टमेन्ट गऱ्यो भने दामी हुन्छ होला भनेर सम्झिन्छ है। अहिले ब्याङ्कमा राख्नेहरूलाई गाह्रो भइरहेको छ। अहिले जिएसटीले गर्दाखेरि 18% सर्भिस चार्ज लागेको छ। तपाईँले नि बेसी पैसा यताउति चलाउनु भने नि, तपाईँको ब्याङ्कबाट यताउति ट्रान्सफर गर्नु भने नि तपाईँलाई इन्ट्रेस्ट चाहिँ होइन, तपाईँलाई उल्टा नेगेटिभ इन्ट्रेस्ट लाग्छ। अनि तपाईँको ब्याङ्कमा चाहिँ इन्ट्रेस्ट चढ्दैन, तपाईँको ब्याङ्कमा चाहिँ के चढ्छ, नेगेटिभ, उल्टा तपाईँलाई बाँकी लाग्दै तपाईँ कङ्गाल हुँदै गरेको हुन्छ। सो बाइबलमा भनेको छ नि, तिमीले संसारमा थुपार्छ नि त्यहाँ चाहिँ किरा पनि लाग्छ, खिया पनि लाग्छ भनेको छ नि त। राखेकै ठाउँमा चोर लाग्दैन कोही कोही बेला, सबै टाइम चोर लाग्दैन, तर खिया र किरा चाहिँ जहाँ पनि लाग्न सक्छ, लागिरहेको छ आजको दिनमा मान्छेहरूको नि, खिया लाग्दैछ, किरा लाग्दैछ। किनभने लभ ओरिएन्टेड छैन उनीहरू, चाहिँ निड माइन्डेड थियो अनि सिड माइन्डेड थिएन। सो जब हामी नि प्रिडेस्टाइन्ड मान्छेहरू, अघिबाटै नियुक्त भएको मान्छेहरू चाहिँ हामी लभ ओरिएन्टेड हुन्छौँ। परमेश्वरको प्रेमले हामीलाई प्रेरणा दिन्छ। अनि त्यो प्रेमले प्रेरणा दिँदै गर्दाखेरि नि कोही कोही बेला हाम्रो त्यो कदमहरू चाहिँ पागलपन जस्तै हुन्छ। जस्तो कि त्यो गुड स्यामेरिटनको कदम चाहिँ पग्लाएको जस्तै थियो हामीले हेऱ्यो भने। किनभने डाकुले लुट्ने ठाउँमा चाहिँ कुनै मान्छेले मलमपट्टि गर्दैन। डाकुले नि अर्को मान्छेलाई लुटेर लडाइराखेको देखेको छ भने चाहिँ मलमपट्टि गर्दैन, त्यो मान्छेलाई देखेर साइड नै लाग्छ। ज्ञानी फर्स्ट स्टेप चाहिँ, फर्स्ट आइडियल स्टेप चाहिँ। तर यो मान्छे चाहिँ के गर्यो, ऊ आफ्नो गधाबाट झऱ्यो अनि उसले काम गर्नु थाल्यो त्यहाँ। अनि प्रभुले भन्नुभयो नि, प्रभुले भन्नुभयो तिमीले आफ्नो पहिलो प्रेमलाई कहाँ छोडिदिएको छौ, सम्झ, and you start to work भनेको छ। सो प्रिडेस्टाइन्ड मान्छेहरूकोमा चाहिँ यो प्रेमको क्यारेक्टर हुन्छ। फियरले ओरिएन्टेड भएको हुँदैन, तर प्रेमले प्रेरित भएको हुन्छ सधैँ नै। अभिलाषाले प्रेरित भएको होइन, मूर्खताले प्रेरित भएको होइन, झुटले प्रेरित भएको होइन, तर परमेश्वरको प्रेमको प्रेरणा उसको जीवनमा हुन्छ। अनि त्यो प्रेरणाले चाहिँ त्यो व्यक्तिले काम गर्न सिक्छ। अनि के छ भने नि अर्को फोर्थ क्यारेक्टर चाहिँ के छ भने नि धर्मपुत्र हुन्छ भनेको छ तिनीहरू। एडप्सन एज सन्स भनेको छ, धर्मपुत्र, फोर्थ क्यारेक्टर चाहिँ। अनि धर्मपुत्र भन्ने टर्मलाई जब तपाईँले बाइबलमा भेटाउनुहुन्छ, धर्मपुत्र एडप्टेड सन भनेको चाहिँ नि हामीलाई यसलाई त पालेको अरे नि, यसलाई त ल्याएर पालेको अरे नि भन्दाखेरि एकदमै हेली टर्म हामी सुन्छौँ। तर त्यो चाहिँ हाम्रो यहाँ इन्डियाको कन्टेक्स्टमा मात्रै हो, हाम्रो सायद नेपाली जगतमा मात्रै होला। तर नि एडप्टेड सन भनेको चाहिँ नि it's a big title, ठुलो ओहदा हो, ठुलो ओहदा हो। धर्मपुत्र भनेको चाहिँ नि ठुलो ओहदा हो। किन भन्नुहोस् त? किनभने नि म एउटा बाउ हो र मेरो छोराछोरी छ, दुईजना छोराछोरी छ, अनि तिनीहरू चाहिँ मेरो बायोलोजिकल छोराछोरी हो। सो म एज अ फादर मैले मेरो सम्पत्तिको हिस्सा चाहिँ मेरो बायोलोजिकल छोराछोरीलाई दिइनँ भने पनि कानुनले मलाई केही पनि गर्नु सक्दैन। उनीहरूले गएर नि कोर्टमा लग्यो, मलाई च्यालेन्ज गर्यो भने चाहिँ नि केही पनि हुँदैन, मैले आरामसँगले केस जित्छु। तर बायोलोजिकल छोराको बदलीमा चाहिँ मैले अर्को छोरालाई एडप्ट गरेँ, उसलाई चाहिँ मैले धर्मपुत्र बनाएर मैले यो छोरालाई चाहिँ नि सम्पत्ति दिएन भने चाहिँ यो छोराले लगेर नि मलाई कोर्टमा नि उभ्यायो भने चाहिँ म केस आरामले हार्छु। किन भन्नुहोस् त, ऊ चाहिँ मेरो के हो, धर्मपुत्र हो। सो परमेश्वरले नि हामीलाई नि सन्स मात्रै भनेर भन्न सक्नुहुन्थ्यो नि, तर नि प्रभुले हामीलाई के भन्नुभएको छ, Adoption, spirit of adoption. त्यो एडप्सनमा चाहिँ नि ग्यारेन्टी छ, ग्यारेन्टी छ, तपाईँले इनहेरिटेन्स पाउँछै पाउँछ, तपाईँले अधिकार पाउँछै पाउँछ, ग्यारेन्टी छ भन्नुहोस् त। वारेन्टी होइन, ग्यारेन्टी हो भन्नुहोस्। वारेन्टी र ग्यारेन्टीमा चाहिँ के फरक छ? वारेन्टीले चाहिँ तिम्रो भित्क्यो भने चाहिँ सर्भिस चार्ज चाहिँ लिँदैनौ, चिजको पार्ट्सको दाम चाहिँ लिन्छौ है भनेको नि त। वारेन्टी भनेको चाहिँ यति वर्षभित्रमा भनेको, तर ग्यारेन्टी भनेको चाहिँ तिम्रो यो बिग्रियो भने चाहिँ हामी फर्काइ नै दिन्छौँ भनेको। सो 5 इयर्स वारेन्टी लेखेको चिज किन्नुभन्दा चाहिँ 1 इयर ग्यारेन्टी लेखेको चिज किन्नु चाहिँ तपाईँलाई फाइदा हो खासमा। गेम खेलिरहेको छ ठुल्ठुलो कम्पनीहरूले 5 इयर्स वारेन्टी भनेर लेखिदिन्छ, अन्त त्यहाँ त वारेन्टी लेखेको थियो त भन्छ बिग्रेको, अन्त त्यही त वारेन्टी भनेको त। अन्त तपाईँको यो बिग्रियो भने हामी सर्भिस चार्ज चाहिँ लिँदैनौँ, पार्ट्सको दाम चाहिँ लिन्छौँ भनेको हो नि त, तपाईँले पनि नबुझ्नु भएको त भन्छ। तर यहाँ धर्मपुत्र चाहिँ ग्यारेन्टी हो, ग्यारेन्टी, मेरो ग्यारेन्टी छ भन्नुहोस् त। प्रिडेस्टाइनमा चाहिँ नि, त्यो प्रिडेस्टाइनभित्र चाहिँ नि परमेश्वरले राख्नु भएको वेल्थको पनि ग्यारेन्टी छ, परमेश्वरले राख्नु भएको ग्लोरीको पनि ग्यारेन्टी छ। यो भन्दैन प्रभुले एक दिन हामी प्रभुको अगाडि जाँदै गर्दाखेरि नि त्यहाँ तिम्रो अलिकति मिलेन, अलिकति पुगेन, उसकोमा हाल्दैन भन्नुहुन्न। प्रभुकोमा कमी नै छैन, he is so rich. उहाँले हामीलाई थपेर दिनुहुन्छ। सायद नि हामी 5 बजी काममा आएको होला, तर हामीले इनाम त एक तोडा नै पाउँछौँ। बिहान 7 बजीदेखि पाउनेहरूले पनि एक तोडै पाएको थियो, बेलुका आउनेले पनि एक तोडै पाएको थियो। किनभने नि मेरो प्रभुको घरमा अभाव छैन, मेरो प्रभुको घरमा अभाव छैन। ग्यारेन्टी चाहिँ नि उहाँले सबैलाई दिनुहुन्छ, सबैलाई ग्यारेन्टी दिनुहुन्छ, सबैलाई। तर त्यो किन चाहिँ त्यो अन्याय भयो भन्दाखेरि चाहिँ एउटा चाहिँ निड माइन्डेड थियो, अर्को चाहिँ सिड माइन्डेड थियो। एउटा चाहिँ वेजेस माइन्डेड थियो नि त, मलाई तलब दिन्छ प्रभुले, मैले यत्रो प्रार्थना गरेँ भने मैले आशिष पाउँछु भन्ने उसकोमा वेजेस माइन्डेड थियो। तर नि अर्को चाहिँ नि म प्रार्थना गर्दै गर्दाखेरि मैले आशिष पाउँछु होइन, म आशिषको कारण बन्छु भन्ने त्यो चाहिँ नि सिड माइन्डेड हो। हामी धेरैपल्ट नि हामी प्रार्थना गर्दै गर्दाखेरि, हामी उपवास बस्दै गर्दाखेरि नि हामी चाहिँ नि वेजेस माइन्डेड हुन्छ। धेरैपल्ट भाडा किराय कति पाउँछु भन्ने हामी प्रभुसँग बार्गेनिङ गरिरहेको हुन्छौँ। तर त्यो लास्ट आवरको खेतालाले चाहिँ नि कति किराय दिन्छ भनेर प्रभुलाई सोधेको पनि छैन रहेछ। प्रभुले भन्नुभयो जाऊ तिमीहरू खेतमा गएर काम गर, तिमीहरूलाई जति मनासिब हुन्छ भरे म दिन्छु भन्यो। उनीहरूले के भन्यो? हुन्छ भन्यो। उनीहरूले भनेन प्रभु रात पऱ्यो भोलि आउँछु भनेन। उनीहरूले भन्यो हुन्छ will go. गयो, एकछिन काम गर्यो, के भयो? प्रभुले उनीहरूको क्यारेक्टरलाई हेर्दै हुनुहुन्थ्यो, यो मान्छे चाहिँ वेजेस माइन्डेड हो कि निड माइन्डेड हो कि सिड माइन्डेड हो। अनि हेऱ्यो उसको काममा क्वालिटी थियो, अनि प्रभुलाई मन पर्यो। अनि प्रभुले के गर्नुभयो? लास्टदेखि सुरु गर, दिँदाखेरि पनि तिमीले लास्ट, प्रभुले नि मजाको गेम खेल्नुहुन्छ कि फर्स्टदेखि सुरु गर भनेको भए फर्स्टकोहरूले त थापेर जाइहाल्थ्यो नि, देख्ने थिएन नि है, कति पाए पाए लास्टको मान्छेले। तर प्रभुले के गर्यो? इन्टेन्सनली प्रभुले के गर्नुभयो? लास्टकोदेखि दियो। लास्टकोदेखि फर्स्टको मान्छेहरूको एक्सपेक्टेसन कि ओभर हाई भइरहेको थियो, ओभर हाई भइरहेको थियो। अनि प्रभुले भन्नुभयो म चाहिँ असल भयो भने तिमीहरूलाई आरिस लाग्छ। अर्को शब्दमा तिमीहरू चाहिँ वेजेस माइन्डेड थियौ, तिमीहरू वेजेस माइन्डेड, भाडा कति पाउँछ भन्ने तिमीहरूकोमा एटिट्युड थियो। त्यो एटिट्युडमा चाहिँ नि हामी हुनुहुँदैन। सो एडप्टेड सन्सलाई चाहिँ परमेश्वरले पक्का दिनुहुन्छ, पक्का ग्यारेन्टी हो, ग्यारेन्टी। तपाईँ प्रिडेस्टाइन्ड हुनुहुन्छ। तपाईँ अनि मेरो डिएनएभित्र नि त्यो सबै कुराहरू अलरेडी प्रभुले लेखिसक्नु भएको छ, लेखिसक्नु भएको छ। तर तपाईँले झार चाहिँ उमार्दै गर्नुपर्छ है, नबिर्सिनुहोस् फेरि। यो त मजा आउने रहेछ, आहा दामी हुने रहेछ होइन। त्यहाँ तपाईँ हिँड्दै हुनुहुन्छ, it's a journey. त्यो जर्नीमा तपाईँ हिँड्दै जाँदाखेरि तपाईँले बुझ्दै जानुहुन्छ, मजा आउँछ त्यो कुरा, मजा आउँछ। कोही कोही बेला नमजा आउँछ है, कोही कोही बेला गाह्रो हुन्छ, तर भए पनि you are oriented with love. प्रेमले यति साह्रो भरिनु भएको हुन्छ, तपाईँलाई अरू केही पनि चाहिँदैन। तपाईँलाई चाहिएको एउटै कुरा हो, प्रभुको प्रेम चाहिन्छ, प्रभुको एउटा मुस्कान चाहिन्छ, प्रभुको एउटा कम्फर्टिङ वर्डले नि तपाईँलाई जिन्दगीभरि पुगिहाल्छ, पुगिहाल्छ, सजिलो भइहाल्छ लाइफ क्या। नत्र भने चाहिँ अब हामीलाई यत्रो बेसी लाइफमा एड्सहरू चाहिन्छ क्या, हामीलाई खुसी बनाउनुको लागि ग्याजेट चाहियो, मान्छे चाहियो, फ्रेन्ड सर्कल चाहियो, सोसियल सर्कल चाहियो, के के चाहिन्छ चाहिन्छ है। हामी लभमा भरेको छ भने we don't need, केही पनि चाहिँदैन, केही पनि चाहिँदैन। हामी प्रेममा नि साँच्चै नै पागल भएको हुन्छ, लस्ट इन लभ हुन्छ। अनि त्यो चाहिँ नि I think that is, त्यो चाहिँ हाम्रो जीवनको बेस्ट स्टेट हो जस्तो लाग्छ। त्यो कुराको लागि नि हामी आफैलाई डिसिप्लिनमा राख्न जरुरी छ। मेरो टाइम सक्नु आँट्यो, अब मेरो 5 मिनट मात्रै छ। सो म एउटा पोइन्टलाई यहाँ फेरि पनि कभर गर्ने कोसिस गर्छु। Purpose of his will, purpose of his will. यहाँ के भनेको छ भने नि, अभिप्राय, उहाँको अभिप्राय, पर्पस अफ his will, परमेश्वरको इच्छाको अभिप्राय भनेको छ। It is a very big term. Predestined छोराछोरीहरूकोमा चाहिँ नि परमेश्वरको इच्छाको अभिप्राय हुन्छ अरे, पर्पस अफ his will भनेको छ। परमेश्वरको इच्छाको अभिप्राय, पर्पस अफ my will होइन, तर his will. यीशु ख्रीष्टले भन्नुभयो नि, not my will but your will be done. मेरो इच्छा होइन प्रभु, तर तपाईँको इच्छा पुरा होस् भनेर प्रभुले भन्नुभयो। गार्डन अफ गेत्समनीमा, गेत्समनीको बगैँचामा प्रभुले भन्नुभयो, मेरो इच्छा होइन प्रभु, तर तपाईँको इच्छा चाहिँ पुरा होस्। यो कचौरा मेरो लागि गाह्रो भइरहेको छ अनि मेरो इच्छा चाहिँ छ प्रभु, तपाईँले हटाइदिनुहोस्, that is my will. तर भए पनि मेरो विल होइन प्रभु, तपाईँको इच्छालाई म के गर्छु, एक्सेप्ट गर्छु। सो प्रिडेस्टाइन्ड यीशु ख्रीष्ट पनि he was a predestined son है, अघिबाटै नियुक्त भएको छोरा हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँले त्यो कुरालाई भन्न सक्नुभयो, मेरो इच्छा होइन प्रभु, तर तपाईँको इच्छा। सो हामीलाई प्रभुको प्रार्थनामा पनि सिकाउनु भने, या हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य होस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यो पृथ्वीमा पुरा होस्। त्यो चाहिँ के हो भने नि, that is the call, that is the slogan of the predestined son. अघिबाटै नियुक्त भएका छोराहरूको नि भनाइ चाहिँ जहिले पनि त्यस्तो हुन्छ, मेरो इच्छा होइन, मेरो इच्छा होइन। तर हामी चाहिँ के गर्छौँ भने, हामी इमेच्योर छौँ भने चाहिँ नि मेरो इच्छा, स्वार्थ आयो नि त, स्वार्थ आयो नि त। सो मेरो इच्छा भन्ने बित्तिकै मैले मेरो स्वार्थलाई ल्यायो, तर प्रभुको अभिप्राय भन्ने बित्तिकै चाहिँ मेरो स्वार्थ चाहिँ के हुन्छ, आफै हराएर जान्छ, मेरो एक्जिस्टेन्स चाहिँ हराएर जान्छ। अनि हामी नि गलाती 2:20 ठाउँमा पुगेको हुन्छ, जहाँ चाहिँ पावलले यसो भनेको छ, it's no longer I, म त होइन, तर ख्रिस्ट चाहिँ मद्वारा जिउनुहुन्छ भनेको छ। त्यो ठाउँमा चाहिँ नि हामी पुग्न सिकेको हुन्छ। पावलले गलाती 2:20 पुग्दै गर्दाखेरि नि पावल यति साह्रो उसले उसको डेस्टिनीको कुराहरूलाई बुझिसकेको थियो। हामी कोही कोही बेला डेस्टिनी रिलिज हुन्छ, डेस्टिनी बोकेर आएको छ भन्दै गर्दाखेरि हामीलाई मजा लाग्छ, आहा यो डेस्टिनी पाएपछि त म यो डेस्टिनीलाई क्यासमा कन्भर्ट गर्छु, क्यासलाई काइनमा कन्भर्ट गर्छु, त्यहाँदेखि म मेरो जीवन जिउँछु, दामी घर बनाउँछु, दामी गाडी किन्छु, दामी गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउँछु भनेर हामी सम्झिन्छौँ है। तर प्रिडेस्टाइन्डमा चाहिँ के हुन्छ भने नि, पर्पस अफ his will, उहाँको उच्च इच्छाको अभिप्राय। भन्नुहोस् त, परमेश्वरको इच्छाको अभिप्राय म मेरो जीवनमा स्वीकार्दछु। So that is a choice. त्यो चाहिँ नि चोइस हो, चोइस। मैले तपाईँलाई भने, तपाईँले कुरा बुझ्नुभयो भनेर कुरा बुझ्यो, तर चुन्नु र नचुन्नु चाहिँ तपाईँको आफ्नै पर्सनल कुरा हो। परमेश्वरको इच्छाको एउटा अभिप्राय छ। परमेश्वरले नि आमाको गर्भमा हामीलाई ल्याउँदै गर्नु हुँदाखेरि नि एउटा अभिप्राय थियो। जब प्रभुले नि अयुबलाई आमाको गर्भमा ल्याउनु भयो नि, एउटा अभिप्राय थियो अलरेडी। त्यो अभिप्राय अनुसार नि परमेश्वरले अलरेडी त्यो डेस्टिनीभित्र देख्नु भएको थियो। एक दिन अयुबको जीवनलाई लिकन शैतान चाहिँ परमेश्वरको कोर्टमा आउँछ। सबैजना पृथ्वीमा जति पनि मान्छेहरू छ नि, त्यो सबै मान्छेको डेस्टिनीलाई लिकन शैतानले प्रभुको अगाडि च्यालेन्ज गर्न जान्छ। किनभने शैतान भनेको चाहिँ विरोधी हो। त्यो चाहिँ एउटा यस्तो एडभोकेट हो, एउटा यस्तो वकिल हो जसले चाहिँ हाम्रो विपरीत वकालत गर्छ जहिले पनि। अनि त्यो वकालत गर्दै गर्दाखेरि चाहिँ त्यसले केलाई चाहिँ नि त्यसको देखाउने प्रुफ, त्यसको कन्स्टिट्युसन, त्यसको फन्डामेन्टल्सहरू चाहिँ के हुन्छ भने नि ल हुन्छ, व्यवस्था हुन्छ। सो व्यवस्थालाई लिकन नि जहिले पनि शैतान चाहिँ हाम्रो विरुद्धमा जान्छ। अनि अयुबलाई नि जब आमाको गर्भमा हाल्दै गर्दाखेरि, अयुबको डिएनए बनिँदै गर्दाखेरि अयुबभित्र पनि यही सिडहरू थियो जो आज हामीभित्र पनि छ, यही सिड थियो। अनि अयुबलाई प्रभुले विचार गरिराख्नु भएको थियो, हेरिराख्नु भएको थियो, यो अयुबलाई चाहिँ म धनी बनाउँदाखेरि कति प्रार्थना गर्दो रहेछ, कति आशिष दिन्छ भन्ने कुरालाई हेर्नु भएको थिएन। तर यो अयुबभित्र चाहिँ परमेश्वरको इच्छाको अभिप्राय चाहिँ कति स्ट्रङ छ भन्ने कुरालाई प्रभुले देखिराख्नु भएको थियो। अनि त्यो देखेको कारणले गर्दाखेरि एक दिन जब शैतान चाहिँ नि अयुबको लागि सभा बस्यो, अयुबको लागि बसेको सभा चाहिँ हामी सबैजनाको लागि बस्छ। त्यसरी नै स्वर्गमा हामी यो पृथ्वीमा छौँ, तर यो स्वर्गमा चाहिँ जहिले पनि हाम्रो लागि सभा बस्दै गरेको हुन्छ। त्यसले गर्दा एन्जल्सहरू बिजी छ स्वर्गमा, व्यस्त छ। किनभने त्यो एन्जल्सहरूले तपाईँ मेरो रिपोर्टिङ गर्दै गरेको हुन्छ, सबै वकालत हुँदै गरेको हुन्छ। डिमन्सहरू, फ्यामिलियर स्पिरिटहरू पनि बिजी छ, लुसिफर पनि बिजी छ हामीलाई विरोध गर्न बिजी छ। तपाईँले एभ्री टाइम नि प्रभुको छोराछोरीको वकालत गर्दै गर्दाखेरि शैतान चाहिँ प्रभुको सभामा गएको सिनलाई देख्नुहुन्छ। जकरिया 3:1 हेर्नुहोस्, त्यहाँ पनि यहोशूलाई दोष लाउनुको लागि गएको छ। अयुब 1:6 जानुहोस्, त्यहाँ पनि गएको छ, अयुबलाई दोष लगाउनुको लागि गएको छ, दोष लगाउनुको लागि गएको छ। अनि त्यो लगाउनु जाँदै गर्दाखेरि नि प्रभुले अयुबको जीवनभित्र जुन चाहिँ परमेश्वरको इच्छाको अभिप्राय हाल्नु भएको थियो, त्यो कुरालाई लिकन प्रभु कन्फिडेन्ट हुनुहुन्थ्यो। अनि भन्नुभयो, देखिस् मेरो छोरा अयुबलाई। शैतानले चाहिँ त्यो कुरा इच्छाको अभिप्रायलाई बुझेको हुँदैन।
तपाईँ अनि मेरो जीवनभित्र जुन चाहिँ परमेश्वरको his will, उहाँको जुन चाहिँ इच्छा छ, त्यो इच्छालाई चाहिँ नि शैतानले बुझ्दैन। त्यो चाहिँ शैतानलाई बुझ्ने अधिकार दिएको छैन हाम्रो जीवनमा। तपाईँ अनि मेरो जीवनमा नि परमेश्वरको जुन चाहिँ इच्छा छ त्यो बुझ्ने अधिकार चाहिँ शैतानलाई दिएकै छैन। मजाको गेम चाहिँ त्यहाँ छ, शैतानलाई लडाउने ठाउँ चाहिँ त्यहाँ छ। कसरी थाहा पायो तपाईँले भन्दाखेरि नि यीशु ख्रीष्टलाई हेर्नुहोस् त। यीशु ख्रीष्टलाई क्रुसमा चढाउँदै गर्दाखेरि चाहिँ परमेश्वरको इच्छाको विल चाहिँ पुरा हुन्छ भनेर थाहा पाएको भए शैतानले यीशु ख्रीष्टलाई चढ्नु दिन्थ्यो होला भन्नुहोस् त? दिँदैन थियो। फरिसी शास्त्रीहरूलाई पनि के हुन्थ्यो, यीशु ख्रीष्टलाई माया गर्ने बनाइन्थ्यो, लाडे पल्टाउने बनाइन्थ्यो। सबैजना फरिसी शास्त्रीहरू यौना जस्तै हुन्थ्यो होला, यीशु ख्रीष्टको छातीमा आएर ढल्किरहन्थ्यो होला। यीशु ख्रीष्ट आउँदैछ भनेर भन्ने थाहा पाउने बित्तिकै सबै त्यहाँ भिडलाई हटाएर उनीहरू त्यो पामको हाँगाहरू लिएर दाउदको पुत्र होसाना होसाना भन्दै बस्थ्यो होला। तर शैतानलाई थाहै थिएन परमेश्वरको इच्छा चाहिँ के छ यीशु ख्रीष्टको जीवनमा भन्ने कुरा। त्यो चाहिँ शैतानलाई जान्नै दिँदैन। तपाईँ अनि मेरो जीवनमा नि परमेश्वरको इच्छा के छ भन्ने कुराको अधिकार, जान्ने अधिकार शैतानले पाएको छैन। मजाको कुरा चाहिँ त्यहाँ छ, मजाको कुरा चाहिँ हो त्यहाँ चाहिँ हाम्रो खास गेम चेन्जिङ चाहिँ नि त्यहाँ हुन्छ। हाम्रो खास गेम चेन्जिङ चाहिँ त्यो जान्ने भने त हाम्रो गेम ओभर भइहाल्छ नि। शैतानलाई त्यो चाहिँ जान्ने ज्ञान नै दिनुहुन्न प्रभुले। त्यो ज्ञान चाहिँ नि परमेश्वर पिताकोमा छ अनि परमेश्वरले त्यो हामीलाई पार्ट बाई पार्ट रिलिज गर्नुहुन्छ। त्यसले गर्दा यीशुले भन्नुभयो तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै पुरा होस्। सो हाम्रो जीवनमा पनि परमेश्वरले जुन इच्छा राख्नु भएको छ त्यो इच्छाको अभिप्रायलाई चाहिँ अथवा त्यो परमेश्वरको his will, परमेश्वरको इच्छा, फादर गडको विललाई चाहिँ हामी प्रिडेस्टाइन्ड सन्स एन्ड डटर्सले चाहिँ के गर्न थाल्छ, बुझ्न थाल्छ। जब तपाईँको जीवनमा चुनौती आउन थाल्छ, त्यो चुनौतीलाई हेरेर तपाईँ रुनुहुन्न, त्यो चुनौतीसँग तपाईँ हार्नुहुन्न, त्यो चुनौतीसँग तपाईँ थाक्नुहुन्न, तर तपाईँले यो भन्नुहुन्छ त्यो चुनौतीलाई, चुनौती त मेरो अगाडि आएको छस्, तर त्यो चाहिँ मेरो लागि एउटा गाडी जस्तो मात्रै हो, त्यो चाहिँ मेरो लागि एउटा ग्लाइड गर्ने एउटा बतास जस्तो मात्रै हो, तै माथि चढेर चाहिँ म चिल जस्तै उड्छु। तपाईँले त्यो परिस्थितिलाई त्यो भन्न सक्नुहुन्छ होइन? तलको परेवा भँगेराहरू चाहिँ के हुन्छ, आँधी बेरीसँग पुरा रिसाउँदै गरेको हुन्छ, कुन चाहिँ कुनामा गएर बसौँ भनेर बसिरहेको हुन्छ। चिलले चाहिँ भन्छ कति बेला आँधी बेरी चल्छ, पर्खिँदैछु म, त्यही आँधी बेरीमाथि म चाहिँ गएर पखेटा खोलेर बसी मात्रै दिन्छु, त्यही नै मेरो गाडी हुन्छ भनेकन। तपाईँको लागि नि आँधी बेरी चाहिँ तपाईँलाई भित्तामा ठोकाउने बतास हुनसक्छ कि तपाईँ चढ्ने गाडी हुनसक्छ, तपाईँको चोइसमा छ त्यो चाहिँ। त्यो चाहिँ नि परमेश्वरले प्रिडेस्टाइन्ड गर्नुभएको, परमेश्वरको अभिप्राय, हिज विलभित्र भएको कुरालाई हामी बुझ्न थाल्यो भने नि हामी च्यालेन्जलाई हेरेर चाहिँ बुझ्छौँ अब उड्ने समय आएछ भन्नुहोस् त। तपाईँको साथीलाई अब उड्ने समय आउँदैछ भन्नुहोस् त। भोलिको दिनदेखि नि तपाईँको अगाडि आएको समस्यालाई तपाईँले कसरी हेर्न थाल्नुहुन्छ? How do you look at it? प्रभुलाई गनगन नै गरिरहनु हुने, प्रभु मलाई मात्रै किन, उसलाई किन भएन, मेरो चाहिँ किन सुन्नु भएन, उस किन सुन्ने हो? अबदेखि भन्नुहोस् प्रभु धन्यवाद तपाईँले मेरो सुन्नु भएको छैन रहेछ, मेरो उड्ने समय त आउँदै पो रहेछ त, म तयारी हुँदैछु। पखेटाहरू हल्लाउँदै गर्नुहोस्, हल्लाउनुहोस् त अलिक, तपाईँको कुम हल्लाउनुहोस् त, पखेटा अलिक हल्लाउनुहोस् त, हल्लाउनुपर्छ कि कोही कोही बेला हामीले स्पिरिचुअल एक्ट गर्नुपर्छ। जब त्यो कुराहरू आउँछ नि त्यसको नि नेगेटिभ एन्डलाई नहेरेर यसभित्र चाहिँ मेरो लागि परमेश्वरले के राखिदिनु भएको छ त्यो बुझ्नुपर्छ। किन भन्नुहोस् त, रोमी 8:19 भनेको छ नि, प्रकृतिले पर्खिराख्छ अरे। भन्नुहोस् त, प्रकृतिले तिमीलाई पर्खिराख्छ भन्नुहोस् त। शैतानले चाहिँ नि त्यही प्रकृतिलाई तपाईँको लागि समस्या बनाउँछ नि, तपाईँ चाहिँ त्यही प्रकृतिमाथि चाहिँ चढिकन उड्नुहुन्छ। त्यही प्रकृति, तपाईँले त्यो एभाटार भन्ने मुभी हेर्नु भएको छ? एभाटार भन्ने मुभीमा चाहिँ त्यो चरालाई जित्नुको लागि चाहिँ के गर्नुपर्ने हुन्छ? त्यो चराको ढाडमाथि चढ्नुपर्ने हुन्छ नि है। त्यो चराको ढाडमाथि चढेपछि त्यो चरा चाहिँ के हुन्छ, त्यो मान्छेको गुलाम हुन्छ। नत्र भने चाहिँ त्यही चराले उसलाई के गर्दै हुन्छ, खेद्दै गरेको हुन्छ। त्यहाँ एउटा स्पिरिचुअल लेसन, अहिले भन्दा भन्दै मलाई याद आयो, त्यहाँ पनि एउटा लेसन रहेछ, स्पिरिचुअल लेसन रहेछ। हाम्रो लागि पनि आँधी बेरी त्यही हो। पर्पस अफ his will, उहाँको नि इच्छाको अभिप्रायलाई बुझ्यो भने चाहिँ नि will not cry, हामी रुँदैनौँ, हामी हार्दैनौँ, हाम्रो आँखामा आँसु आउँदैन भनेको होइन, हामी चुनौतीलाई देखेर हामीलाई डर लाग्दैन भनेको होइन, लाग्छ। एउटा स्वाभाविक मान्छेले जस्तो अनुभव गर्छ नि हामी गर्छौँ। यीशु ख्रीष्टले गर्नुभयो हेर्नुहोस् त, यीशु ख्रीष्टले गर्नुभयो त अन्त त्यो च्याप्टर बाइबलमा नलेख्नु सक्थ्यो नि है, पवित्र आत्माले नि होस् यीशु ख्रीष्टको बारेमा यो नलेखिदिउँ भनेर नि रोकिदिन सक्नुहुन्थ्यो। तर पवित्र आत्माले इन्टेन्सनली बाइबलमा त्यो भर्सलाई लेखिदिनु भयो जहाँ यीशु ख्रीष्टले यो प्रार्थना गर्नुभयो, हे पिता हुनसक्छ भने यो कचौरा हटाइदिनुहोस्। त्यो चाहिँ नि हाम्रो पोइन्ट अफ भ्यू थियो, हाम्रो।
हाम्रो पोइन्ट अफ भ्यू। तर परमेश्वरको पोइन्ट अफ भ्यूलाई फेरि यीशुले यतापट्टि उभिएर अर्को स्टेटमेन्ट पनि दिनुहुनेछ, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। उहाँको इच्छाको अभिप्राय, त्यो कुरामा प्रभुले हामीलाई बोलाउँदै हुनुहुन्छ। के तपाईँ त्यो मूल्यलाई चुकाउनलाई तयारी हुनुहुन्छ? It's worth paying, it's worth. त्यो बाटो हामी हिँड्छौँ नि, यो बाटोमा थुप्रो मान्छेहरू हिँड्दैन। प्रभुले नै भन्नुभयो नि, साँगुरो बाटोबाट हिँड, किनभने साँगुरो बाटोले कहाँ पुऱ्याउँछ? जीवनमा पुऱ्याउँछ। र त्यो भेटाउने थोरै हुन्छ भने थुप्रै हुँदैन। यो बाटोमा हिँड्दै गर्दाखेरि नि तपाईँले जस्तै सोच्ने थुप्रै मान्छेहरूलाई भेटाउनुहुन्न। तपाईँ जस्तै सोच्ने कम्ती मान्छे भेटाउँदा चाहिँ हामी डर लाग्छ हामीलाई, ला म पग्ला भयो कि, म इमोसनल पो भयो कि, डर लाग्छ। किनभने तपाईँ जस्तै अरू मान्छेहरू चाहिँ हातमा चाबी घुमाउँदै तल हिँड्दै गर्दा ठुलो फराकिलो बाटोमा तपाईँले देख्नुहुन्छ, त्यो पनि तपाईँलाई नि त्यो फराकिलो बाटोबाट उफ्रेर तल जाने धेरैपल्ट टेम्पटेसन पनि आउँछ। तर प्रभुले भन्नुहुन्छ, येट त्यो बाटोमा हिँड्दै गर्दा तिमीले थुप्रो मान्छेलाई भेट्दैनौ, थुप्रो खुट्टाको छापहरू पनि देख्दैनौ। मान्छे जति बेसी हिँड्छ नि त्यति त्यहाँ बाटो बनिन्छ, त्यति बाटो बनिन्छ। नहिँडेको बाटोमा चाहिँ नि आफैले बाटो बनाएर हिँड्नुपर्ने हुन्छ। किनभने प्रभुले भन्नुभयो त्यो साँगुरो बाटो हिँड्ने मान्छे चाहिँ थोरै छ। त्यसले गर्दा नि तपाईँले बाटो पनि कोही कोही बेला तपाईँलाई खुट्याउनु साह्रो पर्छ। तर म तपाईँलाई खुट्याउने तरिका सिकाइदिन्छु। एकदमै न्यारोएस्ट बाटो चाहिँ तपाईँ हिँड्नुहोस्, एकदमै सानो चाहिँ, त्यो चाहिँ पक्का हो। त्यो बाटो अलिकति फराकिलो फराकिलो छ, एक दुई दिन नगर्दा पनि हुन्छ, एक दुई दिन घर त्यस्तो खालके छ भने चाहिँ त्यो बाटो होइन, त्यो चाहिँ तपाईँको बहाना मात्रै हो। पलले भनेको छ त्यसलाई चाहिँ पन्छ्यौ भनेको छ, हिब्रूमा भनेको छ, तिमीलाई सजिलैसँगले अल्मल्याउने टन्ठालाई के गर, पन्छाउ, अनि तिम्रो दौडलाई तिमी के गर, धीरजसँग दौड।